नमस्कार, म बासु आचार्य, मनोविश्लेषक। हामी प्रत्यक्ष प्रसारणमा छौँ। हामी आज केही नराम्रो हुन्छ कि भन्ने डर कसरी हटाउने भन्ने विषयमा हामी छलफल गर्न गइरहेछौँ। आजको छलफलको लगभग विषय चाहिँ जनरलाइज एन्जाइटी डिसअर्डरमा यस एन्जाइटीभित्र रहेका मलाई केही घटना घट्छ कि, केही नराम्रो हुन्छ कि, म सकिन्छु कि, म बर्बाद हुन्छु कि, अथवा मेरो जीवनमा केही अप्ठ्यारा परिस्थितिहरू सिर्जना हुन्छन् कि भन्ने विषयहरू कसरी म्यानेज गर्ने भन्ने विषयमा हामी छलफल गर्दैछौँ। यो छलफल चाहिँ हामीले लगभग 30 मिनटदेखि 35 मिनटको हुनेछ। केही साथीहरू आउनुहुन्छ, अब केही यहाँ उपस्थित हुनुहुन्छ। तपाईँहरू यो छलफललाई आज सेयर गरिदिनुहोस्। आज अलि महत्त्वपूर्ण विषयमा छलफल हुँदैछ। यो छलफलले धेरै साथीहरूको, धेरैजनाको जुन आपतमा परिराख्नु भएको छ, जुन आफूलाई अप्ठ्यारो महसुस गरिराख्नु भएको छ, आफूलाई एकदम गाह्रो, मलाई केही हुन्छ कि, केही नराम्रो हुन्छ कि, कुनै अप्ठ्यारो परिस्थितिहरू सिर्जना हुन्छ कि मेरो जिन्दगीमा, मर्छु कि बौलाउँछु कि, अथवा केही हुन्छ कि, बेहोस हुन्छु कि, कुनै रोग लाग्छ कि, HIV लाग्छ कि, म अब अनेक चिन्ताहरू क्या, हरेक चिन्ता, बुवामा मर्छन् कि, अथवा छोरोहरूलाई केही घटना घट्छ कि, अथवा आफूलाई कुनै यता किडनी खराब हुन्छ कि, अथवा हार्ट एट्याक पो हुन्छ कि, अथवा म पढ्न सक्दिनँ कि, अथवा मलाई डिप्रेसन हुन्छ कि, जस कि लाग्ने जति, अब म हरेक पटक भनिरहेको छु कि लाग्ने जति विषयहरू, मलाई केही नराम्रो हुन्छ कि, मेरो जीवनमा अप्रिय घटनाहरू घट्छन् कि, मेरो जीवनमा र मेरो वरिपरि रहेका व्यक्तिहरूको केही घटना परिघटनाले मलाई डिस्टर्ब गर्छ कि भन्ने विषयमा हामी व्याख्या गर्दैछौँ। तपाईँहरू म एकछिन कुर्छु, सब सेयर गरिदिनुहोस् है, आज मजा आउनेवाला छ। हामीहरू धेरैजना यो समस्याले ग्रसित छौँ। यो समस्यालाई एउटा एन्जाइटी डिसअर्डर भन्छ। यो समस्या चाहिँ हामीमा भित्र भएको कुनै पनि विकारहरूका कारणले, विशेष गरी साइकोलोजिकल प्रब्लमहरू, विशेष गरी मस्तिष्कको सेरोटोनिनका प्रब्लमहरू, विशेष गरी अज्ञानताका समस्याहरू, यी सबै समस्याले हामीलाई भविष्यको चिन्ता, पहिलाका विषयहरूको चिन्ता, अथवा अहिले कुनै घटना परिघटनाहरूका विषयका चिन्ता, अथवा कुनै रोग व्याधिका चिन्ता, कुनै प्रगतिका चिन्ता, कुनै विषयवस्तुहरू म्यानेज नभइसकेका अप्ठ्यारा अप्ठ्यारा परिस्थितिहरू भोग्नु परेका चिन्ता, यी सबै विषयमा यी सबैले मिलाएर ल्याउँदा मलाई केही नराम्रो हुन्छ कि अथवा केही नराम्रो हुन्छ कि भन्ने चिन्ता कसरी म्यानेज गर्ने, यो विषयमा हामी आज बहस गर्छौँ। यो विषयमा आज व्यापक छलफल गर्छौँ। यो छलफल चाहिँ सबैले सुन्नुहोस्, बुझ्नुहोस् भन्नका खातिर तपाईँले आजको छलफलको विषय चाहिँ सेयर गरिदिनुहोस्। यो चाहिँ मेरो अनुरोध छ। तपाईँले जति सेयर गर्नुभयो त्यति सबैजनाले हेर्न पाउनुहुन्छ, सबै यो बहसमा भाग लिन पाउनुहुन्छ, सबै यो विषय छलफलमा मनन गर्न पाउनुहुन्छ, सबै यो विषयलाई लिएर यो विषयलाई लिएर अझै बढी नै जागरुक हुनुहुनेछ, अझै बढी नै यो विषयलाई लिएर आफूलाई ज्ञान हासिल गर्नुहुनेछ। यसका लागि तपाईँहरूले सकेसम्म धेरै सेयर गरिदिनुहोस्। आजको सेयर तपाईँ हाम्रो लागि फाइदाजनक हुनेछ। त्यसकारण केही नराम्रो हुन्छ कि, केही घटना घट्छ कि, मेरो जीवनमा केही बर्बाद हुन्छ कि, मैले केही गर्न सक्दिनँ कि, विशेष गरी एन्जाइटीको हकमा त्यो चिन्ताले, बेचैनले, घबराहटले, त्यो असहजताले, त्यो विषयवस्तुहरूलाई म्यानेज गर्न नसक्नाले, होइन, केही घटना, डरलाग्दो घटना घटिहाल्यो भने मैले कसरी फेस गरौँला, सम्झिँदै त यति डरलाग्दो छ, सम्झिँदै त यति डरलाग्दो छ, भोलि घटनै घटिसकेपछि मेरो हालत के होला भन्ने विषयले यो छलफल हामी केन्द्रित गर्दछौँ। यो छलफल चाहिँ हामीले चिन्ता, जुन कुनै पनि चिन्ताहरू, सामान्य चिन्ताहरू अथवा जटिल चिन्ताहरू रोक्न नसकिरहेको अवस्थामा, त्यो रोक्नलाई गाह्रो परिरहेको अवस्थामा के के गर्ने के नगर्ने भन्ने विषयहरू हामी आज बहस गर्दैछौँ। सबैभन्दा धेरै आजको छलफलको विषय चाहिँ मलाई केही नराम्रो हुन्छ कि अथवा मेरो परिवारलाई केही नराम्रो हुन्छ कि, समग्रमा केही नराम्रो हुन्छ कि विषय भन्ने विषयहरू छलफल कसरी अगाडि बढाउने, यसमा अझै म कुर्छु। केही साथीहरू आउँदै हुनुहुन्छ, अझै बाहिर अलिक डिस्टर्ब भएको कारणले ठ्याङ ठ्याङ ठुङ ठुङ आइरहेछ। एकछिनमा सायद हट्छ होला, यो ट्रकले बालुवा झारिरहेछ, गिटीहरू झारिरहेछ। केही नराम्रो हुन्छ कि, चाहे भुइँचालो आउँछ कि, चाहे मरिन्छ कि, चाहे बौलाउँछ कि, चाहे खै रोग लागेर मरिन्छ कि, खै के भएको, खै कस्तो अप्ठ्यारो भएको, के राम्रै कुरा आउँदैन मनमा मात्रै, खै नराम्रो नराम्रो मात्रै कुरा आउँछ, जे नसोचौँ भने त्यो चाहिँ बढी बढी आउँछ।
यो विषय मलाई के भएको होला, यो विषयमा बुझौँ र व्याख्या गरौँ। यो विषयलाई चाहिँ हामीले चिन्ता रोग भन्छ क्या, दुश्चिन्ता, अझ दुश्चिन्ता रोगको विषयमा अझै व्याख्या गर्छौँ। यो हामीले अरू पटक पनि बेला बेलामा भनिसकेका छौँ। यो दुश्चिन्ता रोग 8-10 प्रकारका हुन्छन्। यो 8-10 प्रकारका दुश्चिन्ता रोगहरूमा कुनै जनरलाइज एन्जाइटी डिसअर्डर भए, कुनै पेनिक डिसअर्डर भए, कुनै अब्सेसिभ कम्पल्सिभ डिसअर्डर, चिन्ता रोक्न नसक्ने अनि चिन्ता रोक्नलाई अनेक अनेक उपायहरू सिर्जना गर्ने अब्सेसिभ कम्पल्सिभ डिसअर्डर भए, फोबियाहरू, एगोरोफोबियाहरू, पिटिएसडी ट्रमामा परेका घटना परिघटनामा परेका केसहरू, अथवा सेपरेसन एन्जाइटीहरू, अर्को भनेको सोसियल एन्जाइटी भनेको मान्छेसँग फेस गर्न नसक्ने समस्या, यी सम्पूर्ण समस्याहरूको विषयमा तयार गरेर मैले एउटा टपिक चुज गरेको छु, मलाई केही हुन्छ कि भन्ने डर कसरी हटाउने अथवा केही हुन्छ कि भन्ने डर कसरी हटाउने। यसको लागि हामी अब लगभग लगभग जति लाइभमा आउनुभएको छ, हामीले हरेक कुराहरू मनन गर्दा, व्याख्या गर्दा, आफ्नो र आफ्ना साथीहरूको अथवा आफ्नो परिवारको विषयमा व्याख्या गर्दाखेरि कुनै पनि पक्षलाई कसरी व्याख्या गर्ने, कसरी लिने र कसरी आफूलाई समाहित गर्दै आफू सजिलो हुने भन्ने विषयहरू मुख्य ध्यान दिनुपर्छ। जहिले पनि आफूले सोचेको कुराहरू छरपष्ट सोच्नुभन्दा नि अलि तहगत मिलाएर, अलि भूमिकाबद्ध मिलाएर सोच्न सुरु गर्नुपर्छ। जहिले एन्जाइटी निको बनाउनु छ भने, जहिले आफ्नो एन्जाइटी सल्भ गर्न मन छ भने एउटा कुरा जहिले याद गर्नुहोस् कि तपाईँले सोचेको सोचहरू व्यवस्थित छ कि छैन। तपाईँले सोचेको सोचहरू अव्यवस्थित तरिकाले पुरै आफूलाई पनि सोच आयो भन्दैमा जे जे पनि फ्यारेर सोच्न पनि पाइँदैन, त्यसरी नै सोच्नु हुँदैन। अब त्यो कसरी नसोच्ने भन्ने विषयमा हामी व्याख्या गर्दैछौँ। केही नराम्रो हुन्छ कि भन्ने विचार, केही नराम्रो हुन्छ कि भन्ने डर, केही नराम्रो हुन्छ कि भन्ने असहजतालाई कसरी म्यानेज गर्ने, विशेषतः केही नराम्रो हुन्छ कि भन्ने विषयहरू सोच्ने पनि धेरै पक्षहरू छन्। कोहीले चाहिँ आफ्नो समस्यालाई लिएर, आफ्ना डरलाई लिएर, आफ्ना चिन्तालाई लिएर, आफ्ना भनाइ र आफ्ना आइपर्ने घटना परिघटनालाई लिएर तडपिरा हुन्छ। कोही भविष्यका कुराले, कोही रोगका कुराले, कोही कसैको केही घटना घट्छ कि भन्ने कुराले, कसै कोही घटना घटिसकेका रिजल्टका कुराले, कोही अब रिजल्ट आइसक्यो अब के होला भन्ने कुराले हामी तडपिरा हुन्छौँ। आजको यो छलफल धेरैभन्दा धेरैले सेयर गरिदिनुहोस्। आज मजा आउनेवाला छ। आजको छलफलले हामीले चिन्ता कसरी म्यानेज गर्ने, आफ्नो चिन्ता, आफ्नोमा उत्पन्न भएका चिन्ताहरू, खालि चिन्ता, अब कसैलाई मजा आइरहेको हुन्छ जिन्दगी, कसै चिन्तै चिन्तामा व्यतीत भइरहेछ, कसैलाई कस्तो रमाइलो छ, कस्तो लाइफ हेर्दा केही पनि छैन र पनि उसको जिन्दगी कस्तो मजाले अगाडि बढिरहेछ, कसैलाई साना साना कुराले चिन्ता लागिरहेको हुन्छ, साना साना विषयवस्तुले जनरलाइज गरेर बसिरहेको हुन्छ, कोही एकदम एकदम त्यो चिन्तै लिनु नपर्ने विषयमा तडपिरहेको हुन्छ, त्यो विषय कसरी म्यानेज गर्ने, यो सम्बन्धी आज व्यापक छलफल गर्दैछौँ। यो छलफलको क्रममा हामीले केही अब क्वेसनहरू छ भने म एकैचोटि एन्सर दिन नसकौँला, म यसको लागि पछि अरू रिप्लाई दिने अथवा प्रत्यक्ष म फोनमा लिनेछु। तर अहिले चाहिँ हामीले केही हुन्छ कि, केही नराम्रो हुन्छ कि, केही घटना घट्छ कि, केही बर्बाद हुन्छ कि भन्ने विषयवस्तुहरू कसरी म्यानेज गर्ने भन्ने विषयमा व्याख्या गर्दछौँ। यो व्याख्यामा अझै एन्जाइटी, डिप्रेसन, ओके, यो व्याख्याको म लस अब लगभग लगभग हामी सुरु गर्छौँ। केही नराम्रो हुन्छ कि भन्ने विषय एउटा एन्जाइटी हो, त्यो एन्जाइटी डिसअर्डर हो। त्यो एन्जाइटी डिसअर्डर मध्येको कति एन्जाइटी मध्येका अब आफ कसैले बौलाउँछु कि भन्ने केसले, कसैलाई मर्छु कि भन्ने विषयले, कसैलाई केही रोग लाग्छ कि भन्ने विषयले, कसैले मैले त्यो तिनचोटि नहेर्दाखेरि मलाई केही घटना नराम्रो हुन्छ कि भन्ने विषयले ओसिडीको केसमा, कसैले अब मान्छेसँग बोल्न सक्दिनँ कि भन्ने विषयले सोसल एन्जाइटीको केसमा, कुनै उचाइदेखिको डर लाग्ने केसमा, यी सबैलाई समग्रमा जोडेर नराम्रो हुन्छ कि भन्ने डर कसरी हटाउने विषयमा व्याख्या गर्दैछु। सबभन्दा पहिला आफूलाई त्यस्तो विचार आउँछ भने तपाईँ एन्जाइटीग्रस्त हुनुहुन्छ भनेर बुझ्नुहोस्। त्यो पनि कति सामान्यदेखि जटिलसम्म, कति त कोही सामान्य एन्जाइटीले ग्रसित हुनुहुन्छ, कोही जटिल एन्जाइटीले ग्रसित हुनुहुन्छ। सामान्य एन्जाइटीहरू समाधान गर्नलाई आफै सम्भव छ, समाधान गर्न सकिन्छ। जटिल एन्जाइटीले ग्रसित हुनेहरू एकदमै समय लाग्छ उहाँहरूलाई। सामान्य र जटिल, जस्तै यो 0%, यो 100%। एन्जाइटी भनेको जुन तपाईहरुलाई की लाग्ने विषय है, की जहिले की लाग्ने बित्तिकै बुझ्नुहोस् एन्जाइटी हो।
कि जस्तै यस्तो हुन्छ कि उस्तो हुन्छ कि त्यस्तो हुन्छ कि ह्यान हुन्छ कि त्यहाँ हुन्छ कि, जम्मा कि लाग्यो त्यो एन्जाइटी हो। कि लाग्ने बित्तिकै कि अथवा वा अर आयो नि, अथवा इफ यदिका कुरा आयो नि, अथवा कि लाग्ने बित्तिकै तपाईँले बुझ्नुहोस् एन्जाइटी हो। त्यसमा 5% जो कोहीलाई हुन जरुरी छ हुन्छ पनि, जो कोहीलाई तपाईँ म ऊ त्यो पल्लोहरूको उता जो कोहीलाई हुनपर्छ, हुनु पनि पर्छ, अलिअलि आत्तिनु पर्छ, मान्छेले अलिअलि चिन्ता गर्नुपर्छ, त्यो रियल चिन्ता हो। 5देखि 20%सम्म आवश्यकता परेको बेलामा, परिस्थिति घटना घटाएको बेलामा, कुनै समस्या आइपरेको बेलामा, कुनै प्रब्लमहरू भइरहेको बेलामा, साँच्चीकै समस्या परेको बेलामा 5देखि 20% आत्तिनुपर्छ, चिन्ता लिनुपर्छ, घबराहट हुनैपर्छ, बेचैन हुनुपर्छ, त्यो सामान्य हो। 5देखि 20% भनेको त कसरी थाहा पाउने 5देखि 20%? त्यो पनि एउटा म अर्को पटक दुश्चिन्ता यो एन्जाइटी घटाउने फारम म पठाइदिन्छु, मेरो फेसबुकमा हालिदिन्छु। यो एन्जाइटी कति छ त, मेरो कति छ त एन्जाइटी, म कति आत्तिन्छु त भन्ने फारम हुन्छ। यो सामान्यकृत दुश्चिन्ता विकारको लागि GAD-7 मापन फारम भन्ने छ, त्यो म फेसबुकमा पोस्ट गरिदिन्छु, अथवा पोस्ट गरिसकेको छ भने त्यहाँबाट हेर्नुहोस्। यो मापनबाट आफूलाई थाहा हुन्छ कि म कति समस्याले ग्रसित छु। अब लगभग लगभग 21सम्म हुन्छ, 0देखि 4, 5देखि 9, 10देखि 14 र 15देखि 21सम्मको यो फारम थाहा पाएपछि आफूलाई थाहा भइहाल्छ कि म कति पर्सेन्टले पीडित छु भनेर। अब 5%देखि 20%सम्म आवश्यकता परेको बेलामा अथवा साँच्चीकै तडपिनु पर्ने बेलामा 20%सम्म, नत्र 5%सम्म जो कोही आत्तिनुपर्छ, आत्तिन सम्भव छ, आत्तिनेलाई त्यसलाई रोग मानिँदैन, त्यसलाई सामान्य मानिन्छ। जस्तै यहाँ ढुकढुक गऱ्यो हस्पिटल जानुपर्छ कि क्या अलि ढुकढुक गरिरहेको छ यार भनेर एकचोटि आत्तिएर हस्पिटलसम्म जानुलाई त्यो रोग मानिँदैन। तर जतिखेरै बौलाउँछु कि अब के अरे हार्ट एट्याक हुन्छ कि भनेर हस्पिटल दौडेको छ, दौडेको छ, डक्टरले केही भएको छैन भनेको छ, फेरि सुरुरुरु उर्लेर आउँछ, अब जा भाइ भनेर दौडा दौडै गर्ने, आफन्तलाई बोलाउने, मलाई के भयो होला, तिमीहरू न टाढा नजाऊ न, नजिकै बस न भनेर दौडा दौडै गरिने, त्यो खाले एन्जाइटी छ कि। अब जतिखेरै दौडिनु पर्ने किन, त्यो जतिखेर दौडिनु पर्ने विषय छ भने ए कतै मलाई मानसिक समस्या त छैन भनेर बुझ्नु जरुरी छ। अब मानसिक समस्या भनेपछि फेरि पागलपन बुझ्नेहरू धेरै छन्, अथवा अहिले मानसिक समस्या होइन डिप्रेसन र पागलपन बुझ्न थालेका छन् कतिले। यी दुइटै मानसिक समस्या होइन, मैले बारम्बार भन्छु, धेरैभन्दा धेरै मानसिक समस्या छन्, 200-300 प्रकारका मानसिक समस्या छन्। त्योमध्ये एउटा डिप्रेसन हो, त्योमध्ये डिप्रेसन पनि 4-5 प्रकारका छन् होइन। अब पागलपन हुने त झन् त्यो अर्कै प्रब्लमहरू हो, एन्जाइटी भन्ने हुन्छ, थुप्रा मानसिक समस्या हुन्। जो कोहीलाई जति जो जे जे मानसिक समस्या हुन पाउँछ त्यसमै एन्जाइटी पनि हुन पाउँछ, एन्जाइटी हुन पाउँछ भर केही बिग्रिनेवाला छैन। फेरि त्यो 20%सम्मलाई नर्मल, त्यसपछि जब 30बाट उकालो लाग्न थाल्यो र कहिलेकाहीँ 50, मैले 30-40सम्म पाएँ कहिलेकाहीँ, त्यसलाई एन्जाइटी रोग भनिँदैन। कहिलेकाहीँ मान्छे आत्तिन, घबराहट हुन, चिन्ता गर्न पाउँछ, तर त्यसले निरन्तर ल्याउन थाल्यो। अब तपाईँको तडपाई, निरन्तर तपाईँलाई तडपाई ल्याउन थाल्यो। आजको यो छलफल महत्त्वपूर्ण हुनेछ। एन्जाइटी डिसअर्डर हुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूको लागि यो छलफल एकदम महत्त्वपूर्ण हुनेछ। त्यसकारण तपाईँहरूले कृपा गरेर सबैलाई पुग्ने गरी, सबैलाई यो विषयहरू सबैले हेर्न पाउनुहोस् गरी तपाईँले सेयर गरिदिनुहोस्। तपाईँको एकचोटि गरेको सेयरले तपाईँको साथी सङ्गीले तपाईँलाई यस्तो राम्रो मान्नु हुँदो रहेछ। मैले कसले तपाईँ कसरी थाहा पाउनु भन्दा मलाई मेरो साथीले कस्तो ठुलो उद्धार गरिदियो, कत्रो गुण लगाइदियो मलाई, त्यसले सेयर नगर्दा भए मैले यो विषय थाहा नै पाउने थिएन, म अझै तडपेर बस्ने भन्नेहरू धेरै आउनुभएको छ मलाई। त्यस कारण तपाईँले आफूले सेयर गरिदिँदा ए यो मनोरोगी रहेछ त्यही कारण सेयर गर्यो भन्न कहिल्यै मिल्दैन। झन् हामी सर्वसाधारणले चाहिँ यो विषय सेयर गरेर एन्जाइटी मनोरोगीहरू अन्य मनोपीडितहरूलाई पुर्याइदिनको लागि ठुलो भूमिका खेल्छ। तपाईँ हाम्रो सोसल एन्जाइटी जुन हामीले म्यानेज गरिरहेको छौँ आफूलाई, सोसल एन्जाइटीको केसलाई, यो के भन्छ डिप्रेसनको, के भन्छ जनरलाइज एन्जाइटीको केसलाई, ओसिडीको केसलाई, यी सबै म्यानेज गर्नेहरूले झन् सपोर्ट गरिदिनुपर्छ। झन् म्यानेज नहुनेहरूलाई यो सेयर गरिदिनुहोस्, मेरो अनुरोध। हामी जाँदैछौँ, जब एन्जाइटी 20%बाट उकालो लाग्न थाल्यो भने जतिखेर गाह्रो हुन थाल्यो, ल कस्तो चिन्ता लाग्न थाल्यो मलाई, सामान्य सामान्य कुरामा किन चिन्ता लागिरहेछ, सानो कुरा म किन टाउको दुखाइरहेको छु, अब जटिल विषयमा किन टाउको दुखाइरहेको छु आफूले। अब मैले यहाँ एन्जाइटी पनि भित्री पक्ष जोड्दाखेरि अब 7-8 प्रकारको एन्जाइटीहरूलाई मैले जोड्नुपर्छ, त्यसलाई मैले भित्र छिर्न चाहिनँ किनभने त्यो छुट्टा छुट्टै पार्टहरू मैले छुट्टा छुट्टै भिडियोमा बनाइरहेको छु। अहिले समग्र एन्जाइटी केही हुन्छ कि भन्ने डर, केही हुन्छ कि ला त्यसले मलाई के सोध्छ कि सोसल एन्जाइटीवालाले, मरिन्छ कि क्या हो, केही रोग लाग्यो भने के होला, अब बौलाउँछ र अहिले तत्काल मरिन्छ, पेनिकको केस होइन। धेरै केसहरू अब हाइटबाट पुग्दामा फ्याट्ट खसिहाल्छु कि होइन, फोबियाहरूको केस, यी सबै केसहरू होइन। अब त्यस्तै डरलाग्दो भुइँचालो आएर म सिद्धिहाल्छु कि, यी सबै आफ्नो कुन कुन समस्या थियो आफूलाई समाहित गरेर तपाईँहरू बुझिदिनु होला। किनभने मैले एउटा विषयमा मात्रै बहस गर्न पाएको भए मलाई अलिक सजिलो हुन्थ्यो। अहिले समग्रमा बहस गर्दैछु। केही हुन्छ कि भन्ने डर हटाउनलाई सबभन्दा पहिला केही हुन्छ कि डर बारम्बार कति आइरहेछ, त्यो डर बारम्बार कति आइरहेछ, अनि त्यो डरको प्रहार कति आइरहेछ, पञ्च एकदमै नमिठो आइरहेछ कि त्यो एकदमै दुख्ने गरी भनेको मन दुख्ने गरी, मन डराउने गरी, दुख्ने भनेको डराउने गरी, एकदम कुणल लिने गरी, एकदम आफूलाई दैनिकी डिस्टर्ब गर्ने गरी आइरहेछ कि पञ्च कति समय निरन्तर आइरहेछ। यी सबै बहसहरू चलाउनुपर्छ आफ्नो मनमा। तपाईँले एउटा कुरा के चाहिँ जोड्नुहोस् है, केही हुन्छ कि भनेर डराउनु मानसिक समस्या भनेर अहिले बुझ्नु। अलिअलि केही हुन्छ कि भनेर डराएर सचेत रहनु त्यो सर्वसाधारण हो, सामान्य हो। अलिअलि केही हुन्छ कि भनेर डराउनु केही पनि होइन। अलिअलि चुस्सा चासा केही भइहाल्छ कि भन्दा सजगता हुन्छ, त्यहाँ चिन्ताले झन् राम्रो प्रभाव पर्छ। अलिअलि चिन्ता भएन भने प्रगति पनि हुँदैन, अलिअलि चिन्ता भएन भने समाधान पनि हुँदैन, अलिअलि चिन्ता भएन भने सबै विषयवस्तुहरू म्यानेज गर्न गाह्रो हुन्छ। तर त्यही चिन्ताले तपाईँको विषयवस्तु म्यानेज गर्ने त कहाँ हो कहाँ हो, आफूलाई दैनिकीलाई डिस्टर्ब गर्छ भने बुझ्नुहोस् कि तपाईँलाई एन्जाइटी मानसिक समस्या सुरु हुन खोज्दैछ। एन्जाइटी मानसिक समस्या भइरहेछ भने एन्जाइटी समस्या सुरु भयो। यसको लागि चाहिँ तपाईँहरूले अब ट्रिटमेन्ट प्रोसेसहरू सुरु गर्नुपर्छ। ट्रिटमेन्ट प्रोसेसमा सबभन्दा पहिलो ट्रिटमेन्ट प्रोसेस भनेकै ज्ञान। यति ज्ञान लिनु, यति ज्ञान लिनु कि त्यो ज्ञानले तपाईँलाई एन्जाइटी समाधान गर्न धेरै सजिलो हुन्छ। पनि क्लियर हुनु चाहन्छु। एसओडी ओसिडीको बारेमा डिटेलमा क्लियर हुने हो भने मेरो अरू युट्युबमा भिडियो छ, त्यहाँ हेर्नुहोस्। अहिले ओसिडीको बारेमा धेरै म अहिले भन्न भ्याइँदैन होला। ओसिडी भनेको अब्सेसिभ कम्पल्सिभ डिसअर्डर। अब्सेसिभ भनेको कुनै इच्छा, शङ्का, दृश्य या विचार, कुनै इच्छा, कुनै शङ्का, कुनै दृश्य या विचार इच्छाको विरुद्ध बारम्बार आउँछ। झन् नसोचौँ भने झन् आउँछ, कतिपय सोची सोची आउँछ, कतिपय नसोचौँ भने आउँछ भने त्यसलाई अब्सेसन भन्छ। त्यो अब्सेसनले कुनै दुर्घटना निम्त्याउँछ कि भने अथवा अब्सेसनको विषयवस्तुहरू म्यानेज गर्नलाई कुनै हरकतहरू गरिन्छ, कम्पल्सनहरू गरिन्छ, त्यसलाई कम्पल्सन भन्छ। र यी दुईटाको लफडा चाहिँ अब्सेसिभ कम्पल्सिभ डिसअर्डर हो। जस्तै 7चोटि हेर्नुपर्ने अनि अथवा भर्याङ दुईचोटि दोहोऱ्याएर तिनचोटि दोहोऱ्याएर दोहोऱ्याएको दोहोऱ्याइ गरेर चढ्नुपर्ने, यो विषयहरू, अथवा हात धोको धोइ गर्नुपर्ने, अथवा कुनै पनि टक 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 मिलाएर राख्नुपर्ने, अनि नराम्रो छोरो काट्छु कि भनेर डराएर छोरोलाई उता मावला पठाइदिने टाइपका त्यो अब्सेसिभ कम्पल्सिभ डिसअर्डर, त्यो रिकरिङ आउँछ, आएको आइ गर्छ, त्यो ओसिडी भयो। यी समग्रका विषय, सम्भव समग्रका विषय कति छ त? 50% भन्दा बढी के त्यो प्रहार, एकदम त्यसको पञ्च एउटा प्रहार, अर्को भनेको त्यसको निरन्तरता आएको आइ गर्ने विषयवस्तु र त्यसका पीडा, कति पीडा छन्, प्रहारको विषय, पीडाका विषय, निरन्तरताका विषय कति छन्, त्यो पनि सबै व्याख्या गर्दै एन्जाइटी भएकोले डिप्रेसन भएको हुने चान्स कतिको छ भन्दा एन्जाइटी भएकोहरूलाई डिप्रेसन हुनसक्छ एन्जाइटी, तर डिप्रेसन हुन्छ कि भनेर डराउने एन्जाइटीलाई चाहिँ डिप्रेसन हुँदैन। डिप्रेसन हुन्छ कि भनेर डराउने आफ्नैमा एउटा एन्जाइटी छ, त्यसलाई डिप्रेसन हुन्छ, त्यसलाई एन्जाइटी बढ्छ। पेनिक डिसअर्डर भनेको चाहिँ मर्छु कि, बौलाउँछु कि, बेहोस हुन्छु कि, केही भइ पो हाल्छ कि, तत्कालै केही हुन्छ कि, फेरि त्यो भोलि पर्सि हुन्छ किलाई चाहिँ त्यो जिएडीमा पर्छ, तर तत्काल हुन्छ कि अहिले 2-3 सेकेन्डभित्रै मरिहाल्छु कि भनेर एकदमै बढी घबराहट हुने, एकदमै बढी आत्तिनु, एकदमै बढी असाध, म त अब सक्यो गयो बर्बाद हो, एम्बुलेन्स बोला मलाई अहिले हस्पिटल लैजा भनिनु र हस्पिटल जाने बित्तिकै निको हुनु, सट्टा अलिकति घटाउनु अथवा आफन्त आउने बित्तिकै सर्लक्क कति आनन्द भयो जस्तो हुने, बाँच्छु भन्ने आश हुने बित्तिकै निको हुने, त्यो चाहिँ पेनिक डिसअर्डर भन्छ। पेनिक डिसअर्डर भनेको बाँच्छु, अब बाँच्छु होला भन्ने बित्तिकै सर्लक्क घट्ने, अनि त्यो चाहिँ भइराख्नुलाई चाहिँ पेनिक डिसअर्डर भन्छ। हुनुलाई पेनिक एट्याक भन्छ। पेनिक एट्याक भनेको चाहिँ खासमा त अब भन्दा अब यो कमेडी हो होइन, अब त्यसरी भन्न पनि खासमा यो कमेडी हो, पीडितले दुःख पाउँछ, हेर्नलाई मजा आउँछ, हुने केही होइन, केही उही प्रेसर बढ्छ, ला प्रेसर बढ्छ, प्रेसर बढ्यो, प्रेसर बढ्यो, दौडी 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 भनेको केस। अनि अथवा ल मरिहाल्छु कि मलाई के भएको, जुइँ कहाँ कहाँ के के उर्लेर आउँछ, केही फिजिकल सिम्टमहरू बढ्छ, अथवा कसैलाई त्यत्तिकै नबढी तर्क मात्रै अथवा विचार मात्रै आएर पेनिक हुन्छ, कसैलाई केही फिजिकल सिम्टमहरू आएर पेनिक हुन्छ, कसैलाई भावनात्मक रूपमा उर्लिएर पेनिक हुन्छ, कसैलाई चाहिँ अब केही सुनेका देखेका बुझेका भएका कुराहरूले देखेर पेनिक हुन्छ। जस्तै हार्ट एट्याक हुन्छ अरे भने चाहिँ आमा मलाई पनि हुन्छ अरे, बौलाउँछु अरे, बौलाएको अरे भनेपछि आमा म पनि बौलाउँछु होला, के भएको यस्तो, यो बौलालाई यस्तै हुन्छ होला, सुरु बौलाउँदाखेरि सन्तुलन गुम्दाखेरि यस्तै हुन्छ होला भनेर डरलाई कसरी नियन्त्रण गर्ने? डरलाई नियन्त्रण गर्न पहिला यी विषयहरू बुझ्नुहोस्, पहिला यी विषयहरू बुझ्नुहोस् है। सबभन्दा पहिला डर नियन्त्रण गर्न डरलाई बुझ्नुपर्छ। डर नबुझेसम्म डर नियन्त्रण गर्न सकिँदैन। डर बुझ्नुपर्छ। डर के हो? डर दुईटा डर हुन्छन्, एउटा साँच्चीकै डर, एउटा झुटो डर। साँच्चीकै डर भनेको हामीलाई थाहा हुने डरहरू भयो, झुटो डर भनेको अननोन फियर हो, के हो के हो थाहा छैन, उर्लेर आउँछ, आमामामा यो हो कि होइन, अनि एक एकवटा तर्क लाउँछ। यो आउन चाहिँ अननोन फियर हो, तर हामीले तर्क चाहिँ बौलाउँछु कि बेहोस हुन्छु कि त्यहाँ कि त्यहाँ कि एक एकवटा हामीले टपिकहरू जोड्छौँ। कस्तो लक्षण देखिन्छ? डिप्रेसनको विषयमा हामी अर्को छलफल गर्छौँ, अहिले यहाँ छलफल गर्दैनौँ। डिप्रेसनको अरू भिडियोहरू हेर्नुहोस्, मेरो युट्युबमा भिडियोहरू छन् अथवा यही फेसबुकमा पनि भिडियोहरू छन्, त्यो भिडियोहरू हेर्नुहोस्, तपाईँलाई एकदम फाइदा गर्छ। डिप्रेसनको विषयमा धेरै नै व्याख्याहरू अरू भिडियोमा गरिएको छ। अहिलेलाई चाहिँ हामी एन्जाइटी फोकस गरौँ, किन एन्जाइटी जब 50% ओभर हुन थाल्यो, 20%बाट माथि गर्न थाल्यो चाहिँ अब एन्जाइटी पीडित हुन खोज्दैछ। 50% ओभर हुन थाल्यो, ओभर हुन थालिसकेपछि उसलाई एकदम गाह्रो हुन्छ, उसलाई दैनिक जीवन चलाउन गाह्रो हुन्छ, उसलाई आफ्नो चिन्ता रोक्नै सक्दैन, उसलाई चिन्ता रोक्नै सक्ने स्थिति नै हुँदैन। सामान्य झोक चलिरहेको हुन्छ, रिस उठिरहेको हुन्छ, एकदम रिसाउनु चाहिँ रिस छुट्टै हो, फेरि त्यो चाहिँ अलिक जटिल मानसिक समस्याको उपज हो भन्छ। तर सामान्य पारो तात्नु, झोक चल्नु, ह्या रिस उठिरहेछ भन्नु, एन्जाइटी हुँदा छाती दुख्ने प्रब्लम पनि हुनसक्छ, तर छाती दुख्ने अरू प्रब्लम होइन भनेर अन्य विशेषज्ञहरूले होइन केही पनि होइन भनेर अब तपाईँको एन्जाइटी हुनसक्छ, एकचोटि साइकाट्रिस्ट या साइकोलोजिस्टका सल्लाह गर्नु भनेपछि चाहिँ छाती दुख्ने केसलाई सामान्य मान्न सकिन्छ, तर छाती दुखेकै एन्जाइटी हो भन्न पाइँदैन। एकचोटि त्यो सबै तपाईँहरू आफ्नो यो आजको यो छलफल सेयर गर्नुहोस् है, धेरै फाइदा हुन्छ, आज मजा आउँछ, सेयर गर्नुहोस्। एन्जाइटी हुनेले के के गर्ने भन्ने विषयका अलिअलि छलफल अलिअलि अरू अरू भिडियोमा मैले हालेको छु। आज चाहिँ मैले चुस्स केही पोइन्टहरू हाल्छु, त्यो तपाईँहरूले बुझ्नुहोस् र अरूलाई पनि बुझाउनुहोस्। हामी यो एन्जाइटी, डिप्रेसन, सामान्य डिप्रेसन, एन्जाइटीहरू कुरा बुझेर सल्भ हुने समस्याहरू हुन्। अलिक जटिल डिप्रेसन र अलि एकदम आफ्नो मस्तिष्कले भ्याउनै नसक्ने एन्जाइटीहरू मात्रैको लागि मात्रै मेडिसिनहरू चाहिन्छ। त्यस कारणले तपाईँले एकदमै धेरै सेयर गर्नुहोस् है, एकदमै धेरै सेयर गरिदिनुहोस्। यो मेरो पब्लिसिटी मात्रै नबुझ्नुहोस्। एक त यो विषयवस्तुहरू नबुझी सल्भै हुँदैन, जति जति जे जे गरे पनि नबुझी सल्भ हुँदैन, औषधि नखाइकन सल्भ हुँदैन। जटिल केसलाई औषधि नखाइकन र सामान्य केसलाई नबुझिकन सल्भ हुँदैन। सामान्य केस छ भने औषधि खाइराख्नु पर्दैन, काउन्सिलिङ लिएर अथवा तपाईँको ज्ञान वृद्धि हुने बित्तिकै सल्भ हुन्छ। र जटिल अलिकति पीडादायी र अलिक पीडादायी भनेको बेचैन हुने, एकदमै गाह्रो, जति बुझे पनि सहनै सकिँदैन भने मेडिसिनको सपोर्ट लिनुपर्छ। यसले तपाईँलाई एकदमै फाइदा गर्छ है। तर यो एन्जाइटी हो भनेर बुझेपछि तपाईँको 25% समस्या सर्लगै घटेर जान्छ, आनन्द हुन्छ। यो बाफ्रे एन्जाइटी पो रहेछ, के ल्याङल्याङ गरेर हो मैले, के नौटङ्की निकालेर यत्रो वर्ष तड्पेर भन्ने हुन्छ। त्यो चाहिँ तपाईँहरूले बुझ्नुहोस्। तपाईँहरूको कतिपय कुरा तपाईँले बुझेर सल्भ हुने छ, कतिपय कुरा मस्तिष्कमा यो सेरोटोनिन लगायतका मेडिसिनहरू पठाइदिएर सल्भ हुने केसहरू छ। त्यस कारण यो सबै बुझ्नुहोस् है। आफ्नो प्रब्लम नबुझेसम्म मजाले प्रब्लम सल्भ हुँदैन। तपाईँहरूको यो कुरा बुझ्नुहोस्। र 50% ओभर हुन थालेपछि केही हुन्छ कि, भौलाउँछु कि, मर्छु कि, बेहोस हुन्छु कि, रोग लाग्छ कि, अथवा केही नराम्रो हुन्छ कि, एउटा त गे हुन्छु कि भनेर डराइरहेको थियो, म तेस्रो लिङ्गी हुन्छु कि भनेर डराइरहेको थियो, म गे हुन्छु कि ला उर्किनु भन्दा सुनगामा फिल्म हेरेर छ, त्यो फिल्म हेरिसकेपछि आमा यस्तो पनि हुँदो रहेछ भनेर पहिलोचोटि बुझेछ। त्यसपछि अब मैमा भयो भने के हुन्छ भन्ने हुन्छ, गे हुन्छु कि भन्ने डर। अर्को कुरा के एचआइभी सारिदिन्छ कि, अलि दुब्लो दुब्लो देख्यो भने तिमी जब तिमी अलिक त्यहाँको दादा हो एउटा दाइ, तिमी त ऊ छक्क पर्छ, मलाई किन नाउ भने होला भनेर, दादा होला त्यही भएर नाउ होला भने होला भन्छ। तर खासमा उसलाई एचआइभी दुब्ला दुब्लालाई चाहिँ एचआइभी हुन्छ भन्ने उसको दिमागमा परेछ। त्यसपछि उसलाई अब यस्ताले मलाई सारिहाल्छन् भन्ने डर, सारिहाल्छन् पनि त्यत्तिकै सर्छ भन्ने डर, डराउने क्षमता एकदमै बढी, यति बढी कि अब त्यो अत्याधिक बढी डराउने क्षमता। त्यस कारण डराउने क्षमता बढी भएकोहरूलाई चाहिँ एन्जाइटी डिसअर्डरहरू बढी हुन्छ। डराउने क्षमता बढी हुने भनेको सानो कुरामा चिन्ता गर्ने, कोही बुवा मरिहाल्लान् कि जस्तो, अथवा उता काकालाई केही होला कि जस्तो, यी सबै विषयवस्तुहरू चाहिँ बुझ्नुहोस्। त्यस कारणले एन्जाइटीभित्र पर्ने केही हुन्छ कि भन्ने डर हटाउनलाई सबभन्दा पहिला मलाई एन्जाइटी पीडित हुँ भनेर भन्नुहोस्। दोस्रो कुरा, तपाईँले यति बुझ्नुहोस् कि मलाई केही हुन्छ कि भन्ने चाहिँ मेरो कुरा हो भनेर बुझ्नुहोस्। अब हुने नहुने त कसलाई के थाहा छ र नि। पहिला म यो मेरो कुरा आयो, मेरो मनमा मेरो कुरा आयो है, मलाई कुरा आएको हो यो भन्ने। अनि कुरा मात्र त आएको होइन, केही भयो भने फेरि भन्ने आउन सक्छ। केही भयो भने म फेस गर्छु भन्नुपर्छ। फेस गर्न सक्दिनँ कि भन्ने हुन्छ। दुनियाँले सक्छ नि त, मैले पनि सकौँला भन्ने हुन्छ। अनि दुनियाँले सक्ने त तरिका होला, तिनीहरूले कति मजाले सक्छन्, ममा त त्यो क्षमता छैन कि भन्ने हुन्छ। क्षमता छैन भने म बढाउन सिक्छु भन्नुपर्छ। अब बढाउन सिक्नलाई के गर्नुपर्छ त? होमवर्कहरू गर्नुपर्छ। क्षमता छैन भने मर्छु कि भन्ने डर लाग्छ। मानौ हाम्रो पाण्डे राज उमेशले मर्छु कि भन्ने डर लाग्छ भने अब के भएर मर्छु कि भन्ने हुनुपर्छ। के भएर मर्छु कि, जस्तै हार्ट एट्याक भएर मर्छु कि, रोग लागेर मर्छु कि, हाम्रो मिलन ओके, हार्ट एट्याक के भएर मर्छु कि भन्ने हुन्छ। म यो भएर मर्छु कि भन्ने हुन्छ। अब त्यो भएर अहिले मरौँला, मर्दिनँ होला, कहिले मरौँला, म अलि पछि मर्छु कि, अब पछि त त्यो भएर नमरेला नि त भन्ने हुनुपर्छ। भनेको मतलब त्यो जुन आएका विचारलाई फ्याट्ट नछोड्नु क्या। मैले बारम्बार भन्छु, यो विचार आउँदा फ्याट्ट छोडेर तडपिने बानी छ क्या, त्यो नगर्नु कहिले। एकछिन अझै सोच्नु सोच्नु अनि पोजिटिभली इन्ड गरिदिनु। तपाईँले सोच्ने त हो, अरू के चाहिँ छ र मरौँला कि भन्ने मलाई पनि त लाग्छ, उसलाई पनि लाग्छ मर्छु कि भन्ने, जम्मैलाई डर छ। तर तपाईँले मर्छु कि भनेर डराएपछि त्यसको समाधान खोज्नु न। मर्छु कि के आधारले मर्छु कि म मर्नेको आधार के त? त्यो पनि मऱ्यो हिजो अस्ति, म पनि मर्छु कि, मलाई गाडीले हान्छ कि, अथवा म हार्ट एट्याक होला कि, अथवा मलाई रोग लाग्यो, अथवा म फ्याट्ट मरौँला कि बाटोमा हिँड्दा हिँड्दा, त्यसको लागि त उसो रेडी हुन्छु। मलाई थाहा नपाई म मर्छु भन्दा म रेडी हुन्छु, आफू पो जानी जानी मर्नु भएन त। डिप्रेसनवालाले जानी जानी मर्ने केस हुन्छ, त्यो चाहिँ गर्नु भएन। त्यो पनि पीडा सहन नसकेर मृत्युवरण गरेको, त्यसको विषयमा म छुट्टै भिडियो बनाउला। तर अहिले चाहिँ के बुझौँ, मर्छु कि मर्छु कि, ओके आयो, मर्छु कि आयो, मर्छु कि एकदम यो मेरो कुरा हो, यो मेरो कुरा हो, मर्छु कि भन्ने त मेरो कुरा हो नि त्यो त। दुनियाँका सबै मान्छेलाई मर्छु कि भन्ने डर छ, नत्र किन चेक गर्न हस्पिटल जान्छन् त? अनेक कोलेस्ट्रोलहरू चेक गर्न जान्छ, प्रेसरहरू चेक गर्न जान्छन्, अनि अनेक विषयवस्तुहरू जो जे जे कारणले मृत्यु हुने सम्भावना छ त्यो सबै चेक गर्न जान्छन्। खानाहरू स्वस्थ खान्छन्, किन त भने मर्नको नमर्नको लागि भने उनीहरू पनि त डर लाग्छ नि त, नमर्नको लागि सबैलाई डर छ भने तपाईँलाई पनि त डर लाग्यो पायो, तपाईँलाई चुस्स डर लाग्न पायो। आज बहस मिठो हुनेवाला छ, सबैले सेयर गरिदिनुहोस् है आज, किनभने सबैले यो हेर्नुहोस्, यो सम्पूर्ण नेपालीहरूले, विशेष गरी बाहिर रहने नेपालीहरूले एकदमै पीडित हुनुहुन्छ। नेपाल बाहिर रहने, कोरियामा रहने, दुबई कतार रहने, यता मलेसियातिर रहने, जापानतिर रहने, युएसतिर रहने जम्मै नेपालीहरूलाई एकदमै प्रभाव पर्छ आजको छलफल। तपाईँहरूलाई यो छलफल त मैले अलिक यो समग्रलाई मिल्ने गरी भनेको, तपाईँको व्यक्तिगत छलफल झन् एकदमै इफेक्टिभ हुन्छ। तपाईँलाई व्यक्तिगत भेटेर, तपाईँलाई प्रत्यक्ष भेटेर, तपाईँको प्रत्येक कुराहरू सुनेर, त्यसमा सोल्युसनहरू निकालेर, तपाईँको आइडियाहरू दिएर, टेक्निकहरू दिएर, स्ट्राटेजीहरू बनाइदिएर रणनीति बनाउनुपर्छ यो एन्जाइटी हटाउनलाई। त्यत्तिकै एन्जाइटी हट्दैन, यस्तो डरहरू त्यत्तिकै हट्न सक्दैन। स्ट्राटेजी बनाउनुपर्छ क्या, त्यो एक एकवटा पोइन्टमा रणनीतिहरू बनाउनुपर्छ। त्यो रणनीति कसरी बनाउने, त्यो सबै विषयवस्तुहरू प्रत्येक एक्ला एक्लै भेटेर, अथवा एकदमै गाह्रो भएको छ भने फोन गरेर, अथवा अनलाइन बसेर 9851177320मा फोन गर्न सक्नुहुन्छ। 98511, अहिले चाहिँ होइन, मैले अहिले साइलेन्स राखेको छु। 9851177320मा फोन गरेर तपाईँले आफ्नो प्रब्लमहरू सुनाउने र सकेको केही सेयर गर्ने, नभए प्रत्यक्ष भेटेर हामीले समाधान गर्न सक्छौँ। तपाईँहरू यति सामान्य समस्याले पीडित हुनुहुन्छ र धेरै बढी पीडित हुनुहुन्छ, यो केही हुन्छ कि भन्ने डर, एकदमै सामान्य समस्या, यो मानसिक समस्याको हकमा सबभन्दा सामान्य समस्या हो, तर पीडाको हकमा सबभन्दा जटिल समस्या हो यो एन्जाइटी, यो पेनिक, एकदमै यो अप्ठ्यारो। बुझ्नु है। अब यहाँ हामी जोड्दैछौँ मर्छु कि, ल मानौँ हामी पाण्डे राज उमेशले मर्छु कि, के भएर मर्छु होला म, मलाई त्यस्तो लाग्छ, लाग्ने त त्यो त मजै आएन नि, लाग्न त कहाँ पायो त नि त्यत्तिकै, अलिअलि त लाग्न पाएँ, फेरि अलिअलि भनी त 20% लाग्न पायो, 20% लाग्न पायो, लाग्नै पर्छ, नत्र मर्ने विषयतिर लागिसकेको हुन्छ होला, अनि फेरि फ्याट्ट मर्यो भने जस्तै अब कोलेस्ट्रोल बढिरह होला, प्रेसर बढिरह होला, अनावश्यक तपाईँका भित्री कुराहरू सबै बढिरह होलान्, अथवा तपाईँको दैनिकीहरू खत्तम भइरह होला, होइन। कति पर्सेन्ट मान्छेलाई हुन्छ, रेकर्डहरू छन्।
नर्मल्ली कति पर्सेन्टेज मान्छेलाई हुने, के कति पर्सेन्ट मान्छेलाई हुने रेकर्डहरू छन्, मैले बुझिनँ। जब उकालो बढ्न थाल्यो 20% भन्दा माथि, म मर्छु कि ल कस्तो डर लाग्छ यार भने बुझ्नुहोस् कि त्यो मानसिक समस्या सुरु हो। तपाईँलाई मानसिक समस्या के? एन्जाइटी। मानसिक समस्या फेरि मानसिक समस्या इक्वल टु एन्जाइटी मात्रै अथवा डिप्रेसन मात्रै होइन भनेर आजैदेखि बुझ्नुहोस् है। यो तपाईँले आफूले नि बुझ्नुहोस् र अरूलाई नि बुझाउनुहोस्। तपाईँले मानसिक समस्याको बारेमा बुझाउन, तपाईँहरूले त बुझाउने हो नि, कसले बुझाउने अरू? तपाईँहरूको हात हातमा मोबाइल छ, दुई तिनवटा मजाले स्ट्याटस हालिदिनु त, अनि तपाईँ कस्तो मजाले बुझ्छन् मान्छेले, अनि बुझ्न ट्राई गर्छन्, यो विषयमा बहस हुँदो रहेछ भनेर हुन्छ। अनि तपाईँलाई कसैले केही भन्यो भने यो विषयमा सेयर गरे नि ब्रो, तिमीले नि सेयर गर न, कहाँ अब तिमीले अब मलाई मनोपीडित देखेर बसेर हुन्छ? यो त सबले एक्लै अर्कालाई सबले सल्लाह दिने, सब सुझाव दिने। अब मानसिक समस्या त सकेसम्म धेरै ज्ञान हासिल गरेर सल्टाउने केस हो नि भनेर बुझाइदिनु पर्छ। तपाईँ हामीलाई बुझाइदिने हो नि, अरू को छन् र? हामी हामी त हो नि, सबै मिल्ने, सबै हामी हामी मिल्ने हो, हामी हामीले गर्ने हो। सबै तपाईँले, हामीले, उसले, दिदी बहिनी दाजुभाइ सबै मिलेर यो चेतना फैलाउने हो। कसैले केही आशीर्वाद दिनेवाला छैनन्, कसैले तपाईँको लागि गरिदिनेवाला छैनन्, त्यो देखिसक्यो, सबै सबै झलल देखिसक्यो सबैको है। फेरि हामीले यसलाई उसलाई दोष दिएको होइन, ऊ बेलादेखि आजसम्मका हामीलाई के के नगर्छौँ भन्नेहरूले नि सबै छाँटकाँट दिइसक्यो। त्यो गर्नेवाला कसैले छैनन्, आफैले गर्ने हो, तपाईँ हामी मिलेर गर्ने हो। सकारात्मक सोच भएकाहरूले सबैले गर्ने हो। सकारात्मक सोच भनेको चाहिँ स्वार्थ भाव कम भएका, अनिखेर आफूले केही गरौँ भन्ने भावना भएकाहरू, त्यो चाहिँ त्यो हामीले सेयर गरिदिने, सबले सबलाई सेयर गरिदिने यस्ता विषयहरू, अनि ज्ञानी बनाइदिने। अलिक पछि अहो कस्तो मजा आउँछ, अहो म त चेन्ज भएँ, मलाई कति मजा आयो, कति सजिलो भयो भन्दा एकदम मजा आउँछ है। हामी जोड दिँदैछौँ मर्छु कि भन्ने विषयमा। मर्छु, ओके, मर्छु त मर्छु, ओके, के भएर मर्छु? के रोग लागेर मर्छु? रोग लागेको छ त छैन, लाग्ने सम्भावना छ छैन, लाग्यो भने त त्यति बेला फेस गरौँला, त्यही पनि मलाई किन लाग्छ र म स्वस्थ छु, फेरि लाग्छ भनिनु मलाई मानसिक समस्या हो, फेरि ह्यान छोड्दै यार यो विषयमा धेरै टाउकै नदुखा, लाग्यो भने फेस गरौँला न, अहिले लाग्ने नै बुढेसकालमा त लाग्छ नि लाग्छ नि, बुढेसकालमा मऱ्यो भने त रेडी हुने, दुर्घटना भएर मृत्यु भने त्यसको लागि रेडी हुने, ऊ पनि रेडी छ, दुनियाँ रेडी छन् नि। आनन्दित मान्छे दुर्घटना रेडी, अब मरिँदैन भन्ने थाहा छ, मऱ्यो भने अब के गर्ने त भन्ने हुन्छ। तपाईँलाई चाहिँ बाँच्न हुँदैन, मर्नु हुँदैन भन्ने हुन्छ। आफैले सुसाइड गर्न पाइएन, अरूको लागि रेडी हुने। रेडी हुने भन्दैमा गाडी गाडी त्यो फटफटफट क्रस गर्ने भन्न खोजे होइन। आफैले आत्महत्या गर्नु हुँदैन, त्यो चाहिँ एकदमै गलत हो। किनभने आत्महत्या गर्नुको धेरै विकल्प छन् अरू, आत्महत्या विकल्पै होइन, त्यो त नबुझेर हो नि आत्महत्या विकल्प देख्ने त। फेरि आत्महत्या गर्छु कि भन्ने डर अर्कै हो नि फेरि एन्जाइटीवालाको। यहाँ कुरो नबुझेसम्म मानसिक समस्या सल्भ हुँदैन। विशेष गरी एन्जाइटीवालाले धेरै कुरा बुझ्नुपर्छ। आत्महत्या गर्छु कि भनेर डराउनु एन्जाइटी हो, आत्महत्या गर्न पाए यो दुनियाँमा यस्तो आनन्द आउँथ्यो भन्नु डिप्रेसन हो। डिप्रेसन फेरि डिप्रेसन हुन्छ कि भनिनु एन्जाइटी हो, डिप्रेस छ म भनेर बुझ्नु डिप्रेसन हो, फेरि त्यसरी बुझ्नु। अनि आत्महत्या गर्छु कि भनेर डोरी लुकाउनु ओसिडी हो। फेरि गर्छु कि भनेर डोरी लुकाएको छ, खालि आत्महत्या गर्छु कि विचार आएको आइछ अनि हुँदैन, चक्कु सक्कु लुकाउनु अब्सेसिभ कम्पल्सिभ डिसअर्डर हो। यी सबै बुझ्नुहोस् है। ओसिडी एन्जाइटीमा, ओसिडी र एन्जाइटीमा फरक छैन, ओसिडी र एन्जाइटीमा फरक छैन। एक नम्बर प्रदेश र नेपालमा के फरक छ भने जस्तै हो। नेपाल भनेको एन्जाइटी हो, ओसिडी भनेको एक नम्बर प्रदेश हो। एन्जाइटीभित्र पर्छ ओसिडी। नेपाल र मानव नेपाल र के भन्छ सुदूरपश्चिमाञ्चल प्रदेश, सुदूरपश्चिम प्रदेशमा के फरक छ भन्दा नेपालमा सुदूरपश्चिम प्रदेश पर्छ भने जस्तै हो। एन्जाइटीमा ओसिडी पर्छ भने मलाई छाती दुख्छ अनि श्वास फेर्न गाह्रो हुन्छ। एक्चुअली छाती दुख्छ, श्वास फेर्न गाह्रो हुन्छ भने डक्टरकोमा जानुहोस्, उहाँले सबै टेस्टहरू गर्नुहुन्छ। सबै टेस्टबाट केही प्रब्लम छैन भने अन्य बायोलोजिकल फ्याक्टरहरू टेस्ट हुन्छ, बायोलोजिकल टेस्टहरू छ भने केही छैन भने अनि उहाँहरूले भनिदिनुहुन्छ यो तिमीलाई प्रब्लम केही पनि होइन, एन्जाइटी हुनसक्छ भनेपछि अनि त्यसपछि फोन गर्नुहोस् 9851177320मा, अथवा अन्य काउन्सिलरहरूका जानुहोस्। काठमाडौँमा धेरै साइकोलोजिस्टहरू आइसक्नु भएको छ, उहाँहरूको सबै कहाँ जाँदा हुन्छ, जो कोही कहाँ जानुहुन्छ, अनुभवी, अलि ज्ञानी, अलिकति बुझेको र तपाईँको मनका कुराहरू बुझिदिने, सुनिदिने, अनि धेरै तपाईँलाई जज नगर्ने, धेरै तपाईँलाई बुझाउन ठाडो बुझाउन नखोज्ने, व्याख्या गरेर मिलाएर बुझाइदिने खोज्ने, जो कोही काउन्सिलर कहाँ जानुहोस्, जो कोही साइकोलोजिस्टकोमा जानुहोस्, उहाँहरूले तपाईँलाई धेरै फाइदा गर्नुहुन्छ। अथवा हामीकोमा आउँदा नि हुन्छ है, त्यो एन्जाइटी भएको हकमा। अब मरिन्छको विषयमा अलिकति गर्दैछौँ। अनि मरिन्छ कि भनिनु आफैमा एउटा एन्जाइटी रहेछ, अर्को कुरा मरिँदै रहन्छ, त्यतिकै मलाई डर लागेको छ, ए डराउनै हुने रहन्छ। गाह्रो हुन्थ्यो 5-6 वर्ष अघि मलाई सेवन सकिन मलाई सेवन सकेनमा गाह्रो हुन्थ्यो भनेको बुझेन। अनि त्यसपछि ए मरिन्छ कि भन्नु जरुरी रहन्छ। यो त मलाई डराएको पो रहेछ यार, डरपोक भइएछ यार अलिकति यार फेरि भन्ने आफूलाई। अनि मर्यो भने अब मरेकै मर्ने केसै छैन, मर्ने विषय नै छैन, अनि मलाई किन गाह्रो भएको त? यो मर्नको लागि गाह्रो भएकै होइन, सबै टेस्ट सकेपछि गाह्रो भई फेरि यो डक्टरले देखेन होला, थाहा पाएनन् होला, तिनीहरूको मेसिन बिग्रियो होला, अथवा तिनीहरूको रिपोर्टहरू गलत आएर तिनीहरूले मलाई अल्छी गरे होला, अथवा तिनीहरूले म मर्ने कन्फर्म भइसकेपछि नभनिदिएको होला, भन्न पाइँदैन। मर्ने कन्फर्म छ भने डक्टरले डेटसहित दिन्छ तपाईँलाई, यो दिन मर्दैछौ भनेर। तपाईँलाई नदिने तपाईँको आफन्तलाई दिन्छ। त्यो किन उहाँहरूको कामै तपाईँलाई समाधान गरिदिने हो भने त्यो मर्ने समस्या, अनि मर्छु कि भनेर डराउने एउटा ठुलो रोग छ, बुझ्नु न, त्यसलाई एन्जाइटी भन्छ भनेर। मर्छु कि भनेर डराउने एउटा आफैमा रोग हो। मर्छु कि भनेर डराउने एउटा आफैमा रोग हो त। तपाईँले ए म रोगी म त कहाँ रोगी हुन्छु भन्न पाइँदैन, म कहाँ मनोरोगी हुन्छु, म जस्तो नै मनोरोगी हुन्छ भन्नै पाइँदैन, त्यो गलत भनाइ हो। जो कोही मानसिक समस्याले पीडित हुन पाउँदैन, तपाईँ पनि पाउनुहुन्छ। यो संसारका जो कोही अब्राहम लिङ्कन पाउन पाए, दीपिका पादुकोण पाउन पाए, हाम्रो केदार घिमिरे धुर्मुस पाउनुभयो मानसिक समस्या हुन, ऊ पाए, ऊ त अर्का राजा पाए, अर्का गाउँकातिर पाए, जो कोही पाउँछ भने तपाईँले पाउने कुरा आउँदैन त। झन् डराउनु भनेपछि त झन् मनोपीडा हुन्छ, त क्लियर हुनुपर्छ। 50% भन्दा माथि हुने बित्तिकै बुझ्नुहोस् कि अब एन्जाइटी पीडाले अब मलाई सताउन थालेछ। एन्जाइटी भनेको आत्तिने, आत्तिने भनेको चाहिँ बेचैन हुने, घबराहट हुने, तनाव हुने, चिन्ता हुने, कस्तो गाह्रो हुने, कस्तो अप्ठ्यारो भए जस्तो हुने, छातीभारी हुने, खिन्न हुने, एकदम अमिलो हुने मन, अनि फेरि डर लाग्ने, ढुकढुक ढुक हुने, आमा के भएको भन्ने, मलाई त कस्तो गाह्रो भएको भन्ने, धेरै छन् है यो अरू भिडियोमा हेर्नुहोस्। तर समग्रमा एन्जाइटी बुझिसकेकाहरूले यो हेर्न अझ मजा आउँछ। एन्जाइटी नबुझेकाहरूले पहिला एन्जाइटी बुझ्न अरू अरू भिडियो पनि हेर्नुपर्छ है। तपाईँहरूले बासु आचार्य टाइप गर्नुहोस् युट्युबमा, अथवा यसैमा पनि अरूले हालेको छु मैले फेसबुक पेजमा, बासु आचार्य टाइप गर्नुहोस्, त्यहाँनिर सबै लिस्टहरू छ, त्यहाँ एन्जाइटी, यसका समाधान, यसका उपायहरू सबै हालेको छ। अरू अरूको भिडियो हेर्नुहोस्, अरू हाम्रो पनि अरूको पनि भिडियो, सबैको भिडियो हेरेर बुझ्नुहोस्। बुझेन भने फेरि सोधिहाल्नुहोस्, मैले बुझिनँ, कन्फ्युज नहुनुहोस्। ला एउटाले एउटा भन्छ, अर्कोले अर्को भन्छ, हुन खोजेको के हो, म त यो अब मर्नु अगाडि नै, अब यो के थाहा पाउनु अगाडि नै मर्छु कि क्या हो, उपचार गरेर पनि ठिक हुँदैन, फेरि उपचार पनि कस्तो तपाईँलाई नसोच्ने औषधि दिएका छन्, फेरि मर्छु कि भनेर जान्छ, नसोच्ने औषधि दिएका छन् भनेपछि यसो बुद्धि लाउनु पर्दैन, ए म त डराएको रहेछु भनेर नमर्ने औषधि चलाउनु पर्थ्यो नि त, अथवा कुन कुन कारणले म मरिन्छ भन्ने फ्याक्टरहरू घटाउने औषधि पो चलाउनु पर्थ्यो त डक्टरले, किन तपाईँलाई नसोच्ने औषधि दिएछन् भने चाहिँ ए डराइछु भन्नु पो पर्छ त। त्यस्तो हुन्छ। भनेको मतलब मर्छु कि भन्ने विषय पहिला कसरी हटाउने, ए मैले अघि जोडेँ मानसिक समस्या रहेछ भन्ने, दोस्रो कुरा ए म डराएको रहेछु, मानसिक डराउने मानसिक समस्या रहेछ, तेस्रो कुरा मर्छु भने ल मर्छु ल जा, आफू पो मर्दैन त, अरू त जसरी पनि मरिहालिन्छ नि, को चाहिँ मर्दैन भन्ने। अनि यो फिजिकल सिम्टम मृत्युको होइन भन्ने, यो धेर आत्तिएपछि आफै हुन्छ, धेर आत्तिएपछि फिजिकल सिम्टम आफै हुन्छ, बुझ्नुहोस् है। धेर आत्तिएपछि फिजिकल सिम्टम आफै आउँछ, ढुकढुक बढ्छ, गाह्रो हुन्छ, बेचैन हुन्छ, मजा आउँदैन, असहज हुन्छ। अनि त्यसपछि अनि छटपट हुन्छ, कहाँ जाउँ र कसो जाउँ, उर्लिएर आउँछ, पुरै विरक्त पीडा। अनि हस्पिटल गयो, फेरि एकछिन ठिक हुन्छ, गेट पुग्ने बेला ठिक हुन्छ, अथवा डक्टरले केही छैन भन्दैछ ठिक हुन्छ, भोलिपल्ट फेरि दोहोरेर यहाँ रुवावासी हुन्छ। यी सबै विषयवस्तुहरूको विषयमा हामी व्याख्या गर्दैछौँ। मैले क्वेसन एन्सर त्यति लिन सक्दिनँ। झुन्डेको तस्बिर, यस्ता आत्महत्याको तस्बिर देखेपछि पछि दिमागमा त्यही सुसाइड गरेको विषयहरूदेखि पनि डराउने धेरै हुनुभएको छ। अस्तिको यो शालिग्राम पुडासैनीको खबरले एकचोटि, अर्को प्रचण्डको छोराको मृत्युको खबरले, त्यो हार्ट एट्याकको खबरले, हार्ट एट्याकको हुन्छ कि डर, अलिकति मिडियाले कभरेज गरेको केसलाई चाहिँ त्यस्तो, अथवा छिमेकीको केसलाई फेरि कोही मिडियाले कभरेज गरेको केसलाई, कोही चाहिँ छिमेकी आफ्नै चिनेको दाइ काका भाइ अथवा पल्लो घरको मऱ्यो अथवा केही भयो भने त्यो केसलाई लिएर चाहिँ एकदमै गाह्रो हुन्छ। सुसाइडको केसलाई लिएर झलझली त्यही मात्रै आउँछ, त्यो तोन्द्रुङ्ग झुन्डेको अनिखेर त्यो अनुहार त्यो आउँछ। फेरि आफूलाई कम्पेयर गर्दा लिङ्क गर्नुहुन्छ तपाईँले, आमा म पनि त्यसै गरी झुन्डियो भने के हालत होला, म नझुन्डिन मन छ, के आएको छटपट्टि, मलाई कति गाह्रो भएको भन्ने हुन्छ। फेरि अब झुन्डिन मन छैन भने कसरी झुन्डिन्छ त, अनि झुन्डिँदै झुन्डिँदैन, त्यो डराएको मात्रै हो भनेर बुझ्ने, त्यसरी बुझ्नुपर्छ। झुन्डिन मन छैन भने डराएको मात्रै हो, झुन्डिने मन हुनलाई डिप्रेसन हुनुपर्छ।
डिप्रेसन पनि तत्काल डिप्रेसन भएर झुन्डिँदैन कोही, एकैचोटि डिप्रेसन, हाइपरकोन्डासिस, हाइपरटेन्सन पनि एन्जाइटी हो। अब यस्तो हुन्छ, सुसाइड गर्छु कि भनेर डराउन आफैमा एन्जाइटी हो भनेर बुझ्नुहोस्। अनि यो आज म बासु आचार्य बोल्दैछु, मनोविश्लेषक। हामी प्रत्यक्ष प्रसारणमा छौँ। कतिले मलाई चिन्नुहुन्छ, कतिले मलाई चिन्नुहुन्न। तपाईँहरूले आजको छलफल सेयर गरिदिनुहोस्। जति सेयर गर्नुभयो त्यति सबैलाई फाइदा हुन्छ। यो सबै पीडित, तपाईँहरूलाई लाग्ला तपाईँ मात्रै पीडित, तपाईँलाई लाग्ला तपाईँ मात्रै पीडित, तपाईँ मात्रै पीडित भन्नु त्यो एउटा अर्को फिचर हो एन्जाइटीको। मलाई मात्रै किन यस्तो भएको, म सबै यो फिचर, यो लक्षण हो एन्जाइटीको। यहाँ लगभग लगभग एन्जाइटी पीडित त नेपालमा 20 लाख जति छ हुनुहुन्छ। 20 लाख मैले बनाएन, यो गभर्मेन्टको आँकडा हो, 20 लाख। म त अझै बढी छन् भन्छु, थुप्रो धेरै हुनुहुन्छ 20 लाख। तपाईँ एक्लो होइन। तपाईँलाई लाग्ला म त होइन होला, गफ दिया होला, गफ दिया भन्नुहुन्छ भने झन् अर्को फिचर हो यो एन्जाइटीको। म गफ दिया होला, होइन होला, त्यत्तिकै भनिदिया होला भन्ने, यसो भन्नु होला भनिदिया होला, होइन होइन। एन्जाइटी निको हुँदैन, हुन्छ भन्नु पनि गफै दिया होला भन्नु पनि फिचर हो एन्जाइटीको। एन्जाइटी सबैभन्दा सजिलो निको हुने केस हो। एन्जाइटी भनेकै निको हुने हो, त्यो पछि बुढेसकालमा आफै ठिक हुन्छ, तर अब अहिले ठिक गरेको राम्रो है। जस्तै अब बौलाउँछु कि, अब बौलाउँछु कि, अब बौलाउँछु कि, कसरी बौलाउँछु कि, यस्तै भएर बौलाएका हुन् कि भन्नुहुन्छ भने त्यो सबभन्दा ठुलो झुट हो तपाईँ, अझ झुटभन्दा भ्रम हो। यस्तो भएर तपाईँलाई जे भइरहेछ एन्जाइटीवालालाई, पीडितवालालाई, त्यस्तो भएर मान्छे बौलाएको होइन, त्यस्तो भएर मान्छे बौलाएकै होइन, मानसिक सन्तुलन गुमेकै होइन। तपाईँलाई आजको छलफल कस्तो लागिरहेछ, तपाईँले मलाई कस्तो लागिरहेछ कमेन्ट गर्नुहोस्, किनभने मलाई पनि मजा आओस्, तपाईँलाई म मजा दिइरहेको छु, मलाई पनि मजा आउँछ, किनभने जति तपाईँहरूले यो ऊर्जा दिनुहुन्छ त्यति नै फुर्छ क्या कुराहरू, किनभने विषयवस्तु फुराउनु पनि पर्छ। कस्तो लागिरहेछ कमेन्ट गरिदिनुहोस्, तपाईँहरूको कमेन्ट म पछि लिन्छु। अर्को कुरा भनेको अब बौलाउँछु कि केस, बौलाउँछु कि, बौलाउँछु, ओके, बौलाउँछु कि भनिनु सबभन्दा पहिला त बौलाउँछु कि भनिनु यो संसारमा कहिल्यै बौलाउँदैन, यो नियम हो। फेरि बौलाउँछु कि भन्ने यो दुनियाँमा कहिले बौलाउँदैन, यो सबभन्दा पहिलो नियम हो। तर बौलाउँदिनँ भन्छ होइन होला भन्नु तपाईँको त्यो फिचर हो भनेको, त्यो एन्जाइटीको होइन होला, घर परिवारले पनि बौलाउँदैन भन्छ, के भएको भगवान्, त्यो तपाईँलाई लागेको हो है। दोस्रो कुरा मानसिक सन्तुलन गुम्छ कि भनिनु, मानसिक सन्तुलन गुमेकाले मानसिक सन्तुलन गुमेको कहिल्यै भन्दैन, मानसिक सन्तुलन नगुम्नेले मानसिक सन्तुलन गुमेको भन्छ। ल आफै छुट्याउनु कि तपाईँ बौलाउनुहुन्छ कि बौलाउनुहुन्न, यो बौलाउने केसै होइन। मानसिक सन्तुलन गुमेकोले आफूलाई मानसिक सन्तुलन गुमेकै मान्दैन, एकछिन है। मानसिक सन्तुलन नगुम्नेले चाहिँ अहिले गुमिसके जस्तो मान्छ भने मानसिक सन्तुलन गुम्दैन भनेर बुझ्ने। ए बौलाइँदैन रहन्छ भने के टाउको दुखाएर त म प्याट, अनि के भएको त यस्तो काचा खुसुक काचा गुजुङ जुम्मा थाममा कता कहाँ हान्छ, कति पाखर छुच्छ छाछ, कति छातीबारी, कति सुइँ घुमाए जस्तो, कति टक्रक्क यहाँ हानेर एकदमै उठाउन नसक्ने जस्तो, कति चासो चुसो घरि यता घरि के घरि यहाँ काँध गल्छ घरि ढाड, के भएको त यो? यो चाहिँ धेरै चिन्ता गरेपछि भएको फिचर हो। जति धेरै डरायो आत्यो त्यति धेरै गाह्रो हुनेवाला छ। अनि अब जस्तै बौलाउँछु कि मर्छु कि बेहोस हुन्छु कि, अब बेहोस हुन्छु कि तपाईँको बेहोस हुने दुई तिनवटा तरिकाहरू छन्। तरिका भनेको दुई तिनवटा कारण, दुई तिनवटा समस्याहरू छन्। एउटा बेहोस हुने भनेको अब सिजरहरूको केसले, एउटा चक्कर लगाएर बेहोस हुने केसले, एउटा अब कन्भर्सन डिसअर्डर भन्ने हुन्छ हिस्टेरियाको केसले। अब यी तिनटै छैनन् भने बेहोस हुन्छु कि भनेर डराउन एन्जाइटी रहेछ भन्ने। तिनटै छैनन् त त्यो त थाहा भइहाल्छ तपाईँ डक्टर कहाँ गइसकेपछि। तिनटै छैनन् भने चाहिँ ए डराएको रहेछु, डराएको रहेछु, बेहोस हुने रहेछ, अनि मलाई किन यस्तो भएको त? यस्तो भएको चाहिँ डक्टरले यो कारण भनिदिनुहुन्छ, त्यो कारण भनिसकेपछि अनि त्यसपछि अनि ढुक्क हुनु, ढुक्क भएपछि त्यो के खाचा खुचुक हुन नि हुँदैन। तपाईँ जति बढी ढुक्क हुनुहुन्छ त्यति हुँदैन, जति बढी तपाईँलाई बेचैन हुन्छ त्यति तपाईँलाई रुवाबासी हुन्छ। त्यस कारण ढुक्क हुने आधारहरू भनेको चाहिँ यही। अब मैले सिबिटीहरू सिकाएको छु, अरू भिडियो धेरै छन् है, सिबिटी छ, इआरपिटी छ, exposure and response prevention therapy होइन, अनेक पक्षहरू यो कन्भर्सन थेरापीहरू छ, थुप्रा छन् है, मैले अरू अरू भिडियो हालेको छु। अनि मर्छु कि, अब जस्तै एचआइभी लाग्छ कि, एचआईभी लाग्छ कि भन्ने डर धेरैलाई छ। यो डरमा यति रुवाबासी छ मान्छेको, एचआईभी लाग्छ कि भन्ने डर, विशेष गरी पुरुषहरूलाई, विशेष गरी बाहिर रहेका पुरुषहरूलाई, जुन प्रस्ट्युटहरूकोमा जाने सुविधा भएकाहरूलाई त्यहाँ छ विदेशमा, उहाँलाई एचआईभी लाग्छ कि भन्ने डरले रुवाबासी छ, एचआईभी लागिसक्यो कि भन्ने डरले रुवाबासी छ, लाग्छ कि भन्ने डरले रुवाबासी छ। हातमुख काम्ने भनेको अब कसरी काम्ने भन्ने हुन्छ फेरि त्यो विषयमा व्यक्तिगत छलफल गरौँ। व्यक्तिगत 9851177320 मा फोन गर्नुहोस्। अहिले चाहिँ नगर्नुहोस्, धेरै फोन आयो अहिले नगर्नुहोस् है, म उठाउन सक्दिनँ, पछि गरौँ। अनि त्यसपछि म हात खुट्टा कसरी काम्ने भन्ने हुन्छ, अब काम्ने पनि तरिका हुन्छ, त्यही पनि डक्टरले के भनिदिएको छ त्यो पहिला फाइनल गर्नु। यतिको अन्दाजले गुगल गर्ने नगर्नुहोस् है, यो तपाईँले दुःख पाउनुहुन्छ। अन्दाजले आफ्नो फिजिकल सिम्टम अथवा आफ्ना केही प्रब्लमहरूमा गुगल गर्दै तडपिँदै, गुगल गर्दै छटपटिँदै, गुगल गरेपछि त्यसको रिजल्टलाई नै गुगल गर्ने, ए भगवान्, त्यो बन्द गरिदिनुहोस्। त्यसले तपाईँको बिजोक हुनेवाला छ, त्यो नगर्नुहोस्। विज्ञलाई गएर सोध्नुहोस् यस्तो यस्तो भनेपछि। अनि त्यतिमै धेरै अजासु भयो भने एन्जाइटी बढ्छ। अजासु भने अति जान्ने सुन्ने, बढी नै जान्ने सुन्ने। राति आइयो आज कि अफिसमै छु म अब, किनभने बेलुका धेरै सुत्ने टाइम पनि हुन्छ, सबैलाई फुर्सद पनि हुन्छ। म एकचोटि बेलुका लाइभ बस्थ्यौँ नि त भनेर मैले लाइभमा बसेको। अब म सकेसम्म धेरै समय लाइभमा बस्छु, किनभने यो लाइभले धेरै प्रभाव पर्दो रहेछ तपाईँहरूको पीडाहरू हटाउनलाई। लाइभले एकदम सपोर्ट गर्छ भनेर म लगभग लगभग अब म ट्राई गर्छु अलिक छिटो, किनभने समय एकदमै समय प्रब्लम छ, समय म्यानेज गर्न। अब जस्तै के कहाँ पुगेको थियौँ हामी, बेहोस हुन्छु कि केसमा, बेहोस हुन्छु कि किन सोचिरह मैले, यो कारणले सोचिरह, बेहोस हुँदैन भनेको छ त म किन टाउको दुखाएर भनेको मतलब तपाईँको त्यो धेरै सक्रिय मस्तिष्क छ क्या, मस्तिष्क सक्रिय छ, बिस्तारो मिलाएर सोच्नुपर्ने। योदेखि यो न्युरोन त नभनौँ, न्युरोनको अर्कै हो, यहाँदेखि बिस्तारो सोच्दै सोच्दै जानुपर्ने, फ्याट फ्याटी सोचिदिन्छ क्या तपाईँको। त्यो फ्याट फ्याटी सोच्दिन बन्द गर्नु। अनि फ्याट फ्याटी सोचेर छिटो छिटो आफूलाई त्यो निष्कर्ष निकाल्नतिर नलाग्नु। सोच्नै छ त मनन गर्नु न राम्रोसँग, आएन भने कसैलाई सोध्नु। यो सबभन्दा ठुलो मूर्खता भनेको आफै जान्ने भएर पेनिक भइरहेछन्, आफै जान्ने भएर के भन्छ एन्जाइटी बढाइरहेछन्, आफै बढी जान्ने भएर, आफै बढी के के नभए जस्तो गरेर। त्यो नगर्नु, कहिले बुझ्नु। समस्या भइसकेकाहरूले चाहिँ अलिक सिरियसली बुझ्नु, ए यस्तो रहेछ, यस्तो रहेछ, यस्तो रहेछ, यस्तो स्टेप वाइज टक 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 जानुपर्छ नि। जाँदा ए पुरै म त अब सिद्धि भनेर मलाई पनि लाग्छ, बौलाउँछु कि जस्तो, अनि बैरागिन्छु जस्तो लाग्छ, बौलाउँछु कि जस्तो लाग्छ, बौलाइँदैन त्यो कुरामा अबै ढुक्क हुनुहोस्। बैरागिन्छु कि जस्तो लाग्छ चाहिँ अब त्यो मैले अझै डिटेलमा बुझिनँ, त्यसको लागि 9851177320मा अहिले यो लाइभ सकेपछि त अहिले नगरौँ, तपाईँ भोलि बिहान गर्नुहोस्। म बासु आचार्य बोल्दैछु, मनोविश्लेषक। मेरो क्लिनिक तिनकुनेमा छ, कान्तिपुर टेलिभिजन पछाडि। हामी यो मानसिक स्वास्थ्य सम्बन्धी व्यापक छलफलहरू गर्छौँ, व्यापक जनचेतनाहरू फैलाउँछौँ, यस्तै लाइभहरू मार्फत, यस्तै छलफलहरू मार्फत। एन्जाइटी हुँदा कफी खान हुन्छ कि नै? कम खानुपर्छ कफी एन्जाइटी हुनेहरूले, क्याफिनले डिस्टर्ब गर्छ तपाईँको मस्तिष्कलाई, कफी कम गर्नुहोस्। अब जस्तै बौलाउँछु कि, अब बेहोस हुन्छ कि, मर्छन् कि, ला ती मऱ्यो भने मेरो के होला, जस्तै कि बुवा मऱ्यो होलान्, अब बुवा अहिले नमर्लान्, अब मरेछन् भने अब फेस गर्छु, बुवा मर्नुभयो भने त म के गर्नु र, अब म तडपिउँला केही समय, म सक्दिनँ होला त्यति बेला, मलाई गाह्रो होला, ओके गाह्रो होला, सबैलाई गाह्रो हुन्छ, तैपनि अब बिस्तारै बिस्तारै ट्राई गर्छु नि म। मेरा पनि त अरू अरू आमा हुनुहोला, त्यसपछि श्रीमती होलिन्, सबैले मिलाउलान्। अहिले किन यो विषयमा यो कहिले मर्ने के कसो, अहिले किन टाउको दुखाएर अरू कामै नभए जस्तो गर्नु पर्यो नि त त्यस्तो होइन। त्यो छ है। अब जस्तै केही हुन्छ कि यी यस्तै केही हुन्छ कि, अब जस्तै अर्को केही हुन्छ कि विषयवस्तु एचआइभी लाग्छ कि भइगयो, एचआइभी लाग्छ कि कसरी लाग्छ कि, एचआइभी त्यत्तिकै त लाग्दैन, म प्रोस्टिट्युटका जान्न, अनि म जे पाए त्यही सिरिन्जहरू युज गर्दिनँ, अब म त्यस्तो फेरि लाग्छ कि भनेर ब्लेडै त्यो हजमले कुन हाल्यो कि हालेन भन्ने, त्यो हस्पिटल गएर कुन सिरिन्ज युज गर्यो, ला मलाई त्यो अघिल्लोवाला सिरिन्ज युज गर्यो कस्तो मैले हेर्नै पाइनँ, ला अब त हो यस्तो खाले, अथवा प्रोस्टिट्युटका गएपछि अब कन्डमहरू युज गरेर सेक्स भएको बेलामा पनि ला फुट्यो कि फुटेन कि के थाहा छैन, कसो थाहा छ, चुप्पा खान सरेको सरेन कि, यो छुँदै आउँ, यी चाहिँ रोगै भए। अब यो चाहिँ रोगै हो तपाईँलाई, एन्जाइटी रोग।
यो चाहिँ एचआइभी रोग होइन कि एन्जाइटी। अनि त्यसपछि सेक्स गरेको भोलिपल्ट अब मलाई मेरो अब लिङ्गहरूमा के कसो भयो अरे कस्तो धेरै फोन आउँछन् मलाई। मलाई त खोइ उत्तेजित हुन सकिनँ अथवा केही बिमिरा जस्तो आयो, ला सर एचआइभी सकि भिरिङ्गी के के कसो सर्यो कि कसो कहाँ के कसो कथा कविता सबै यी सबै एन्जाइटीका समस्याहरू हुन् है। केही हुन्छ कि? अर्को छ ब्रेन ह्यामरेज हुन्छ कि, यहाँमा ब्रेन ह्यामरेज हुन्छ कि भन्नु यसो खालि एउटा चाहिँ यसो मात्रै गरिराख्ने, खालि यसो चेक गरिराख्ने केही ब्रेन ह्यामरेज हुन्छ कि भनेर, भएको हुँदैन होला। बोल्न मन सुने आफूभन्दा ठुलोसँग बोल्न नसक्ने सोसल एन्जाइटी हो त्यो। सोसल एन्जाइटी सोसल फोबिया भन्छ त्यसलाई। त्यसको बारेमा अर्को भिडियो छ, तपाईँलाई एकदम फाइदा हुन्छ। युट्युबमा बासु आचार्य हान्नु, सोसल एन्जाइटीको भिडियो छ, त्यहाँ एकदमै टिप्स सहित दिएको छु। अहिले चाहिँ मैले समग्रमा भनेको यो टिप्सहरू विशेष टक्क टक्क दिन सकिएन। समग्रमा तपाईँलाई यो विषयमा बहस चलाइदिएको, बहस छेडिदिएको हो। तपाईँले यो बहस एकदम सेयर गरिदिनुहोस् है। तपाईँलाई एकदमै सेयर गर्दा जति सेयर गर्यो त्यति फाइदा छ, जति सेयर गर्यो त्यति दुनियाँले थाहा पाउनुहुन्छ, तपाईँले थाहा पाउनुहुन्छ, अरूले पनि थाहा पाउनुहुन्छ। तपाईँलाई मान्छेले ए यो आफैलाई प्रब्लम छ त्यही भएर सेयर गर्छ भनेर कहिले भन्दैनन्। त्यो तपाईँलाई भ्रम हो, त्यो डर हो क्या त्यो चाहिँ। ला मलाई त्यस्तो भन्छन् कि भन्ने यो कति ज्ञानी रहेछ, कति असल रहेछ, यस्तो विषय हामीलाई बुझाउनलाई यसले कति ठुलो भूमिका खेल्यो भनेर झन् तपाईँलाई धन्यवाद चाहिँ दिन्छन्। तपाईँको नेगेटिभ नसोच्नु यस्तो कुरामा है। तपाईँहरू सेयर गरिदिनुहोस्, बहुतै सेयर गरिदिनुहोस् यो विषयको। एन्जाइटी भनेको डर भयो, यो कि मैले बारम्बार भन्छु, कि लाग्ने बित्तिकै एन्जाइटी हो, कि जोड्यो भने एन्जाइटी हो। मलाई यो भन्छ कि त्यो भन्ला कि म सक्दिनँ कि यहाँ हो सोसल एन्जाइटी, मर्छु कि बोल्छु कि बेहोस हुन्छु कि अहिले पेनिक डिसअर्डर, ला के हुन्छ कि जनरलाइज एन्जाइटी डिसअर्डर, हेलिकप्टर पुगेर म फ्याट्ट खस्छ कि फोबिया भयो, मान्छेको केसमा सोसल एन्जाइटी, यी सबै अब पिटिएसडी भयो, ट्रमामा परेका, ल मलाई त्यस्तै घटना घट्छ कि अथवा नसोचे पनि त्यत्तिकै ट्रस्ट भइराख्ने पिटिएसडी भयो, यी सबै प्रब्लमहरू सोसल एन्जाइटी। ल मैले यो हरकत गरिनँ भने मलाई नराम्रो हुन्छ कि, हात धोइनँ भने कुनै रोग लाग्छ कि, अथवा तिनचोटि भर्याङ चढिनँ भने बुवा मर्छन् कि, त्यो छ है के के तपाईँहरूको आफ्नो, अथवा मैले सातचोटि हेरिनँ भने म पास हुन सक्दिनँ कि, त्यो गनिनँ भने के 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 सबै छन् आफ्नो हुन्छन् ती प्रब्लमहरू। त्यो तपाईँहरूले मजाले बुझ्नुहोस्। कमेन्ट पढेर अहिले उत्तर दिन अलि सक्दिनँ किनभने म धेरै कमेन्टहरू आएको छन्, म पछि तपाईँलाई म दिनेछु, अथवा तपाईँहरू 9851177320 मा तपाईँहरूको कमेन्टबाट मात्रै होइन कि त्यो कमेन्टको पनि सबै डिटेल चाहिन्छ मलाई, त्यत्तिकै म तपाईँहरूलाई सल्भ गर्न सक्दिनँ, डिटेल चाहिन्छ। त्यो डिटेल भनिसकेपछि अथवा प्रत्यक्ष क्लिनिकमा आएर भेटेर अथवा फोनमा अथवा अनलाइन अथवा यहीँ मेसेन्जरमा, बासु आचार्यको छुट्टै मेसेन्जर छ मेरो पेजमा, अथवा भाइबरमा, इमोमा, वाट्सएपमा, सबैमा आउँदा हुन्छ, सबैमा आउँदा हुन्छ। म तपाईँहरूलाई सकेको म सपोर्ट गर्छु समय मिलेसम्म, अथवा थेरापीहरू गर्ने हो भने सपोर्ट गर्छु, अफिसमा आएर अनलाइन थेरापी गर्ने हो भने सपोर्ट गर्छु, अथवा अरू अरू पनि हुनुहुन्छ सपोर्ट गर्ने, नेपालभरि धेरै हुनुहुन्छ काउन्सिलरहरू, साइकोलोजिस्टहरू धेरै हुनुहुन्छ। एकदमै गाह्रो छ भने साइकाट्रिस्टकोमा गएर औषधि चलाउनै पर्छ तपाईँहरूले है। त्यो कुराहरू व्याख्या गर्ने। अब मैले यो विषयको बहस चलाइरहेको छु, यो विषयमा धेरै व्याख्या विश्लेषणहरू हुन्छन्। जब बुझ्नुहोस् कि एन्जाइटी डिसअर्डर समाधान गर्न, जस्तै के हुन्छ कि भनेर समाधान गर्न कग्निटिभ बिहेभियरल थेरापी भन्ने टेक्निक लिनुपर्छ तपाईँहरूले। सिबिटीको पनि सिबिटी र विशेष गरी इआरपिटी, सिबिटीभित्रको इआरपिटी कग्निटिभ बिहेभियरल थेरापी, संज्ञानात्मक व्यवहारपरक चिकित्सा। यो चाहिँ लामो सेसन हुन्छ, 6 हप्तादेखि 6 महिनाको सेसन हुन्छ। यो चाहिँ तपाईँहरूले लिनुपर्छ, नजिकको काउन्सलरकोमा गएर लिनुहोस्। यो यसको भनाइ चाहिँ तपाईँको सोच्ने तरिकाले तपाईँको भावनामा असर पर्छ, तपाईँको फिजिकल सिम्टममा असर पर्छ र तपाईँको व्यवहारलाई डिस्टर्ब हुन्छ र तपाईँको गलत रिजल्टहरू आउँछ तपाईँको जीवनमा। राम्रो सोच्ने तरिकाले फिजिकल सिम्टम के भन्छ, भावना राम्रो हुन्छ, फिजिकल सिम्टम राम्रो हुन्छ र व्यवहार पनि राम्रो हुन्छ र रिजल्ट राम्रो आउँछ भन्दै तपाईँ आफ्नो बारेमा कसरी सोच्नुभएको छ र तपाईँ अरूको बारेमा कसरी सोच्नुभएको छ भन्ने आधारले चाहिँ तपाईँको खुसी या तपाईँको बेचैन अथवा तपाईँको असहजतापन निर्धारण गर्छ भनेर व्याख्या गर्ने, विश्लेषण गर्ने एउटा सूत्र हो। त्यसलाई कग्निटिभ बिहेभियरल थेरापी हुन्छ भनिन्छ। त्यो चाहिँ लामो सेसन हुन्छ, धेरै समयको हुन्छ। कसैलाई छोटो छोटो ए सानातिना केटाकेटी केसलाई त यो जति बढी तडप्यो त्यति छिटो सल्भ हुन्छ, याद गर्नु। फेरि त्यो चाहिँ नियम हो नि। फेरि हाम्रो अनुभवको आधारमा भने हामी त यो विषयमा धेरै अनुभव प्राप्त गरिसकेका छौँ। जति बढी तडप्यो त्यति बढी समाधान हुन्छ। यसरी बुझ्दै तपाईँहरूको आफ्नो समस्याहरू, तपाईँहरूको आफ्नो बेचैनपनहरू, तपाईँको आफ्नो असहजताहरू मनन गर्ने, विश्लेषण गर्ने र व्याख्या गर्ने गर्नु। सकेसम्म आफै सल्भ हुन्छ यो, आफै सल्भ गर्नुहोस्, स्ट्राटेजी बनाएर, रणनीति बनाएर। त्यो के भन्छ यो मान्छे, यत्रो कुरा गर्छ, के गर्ने हो फेरि भन्ने आउँछ, यत्रो बहस ल्याउँछ, अनि के गर्ने त अब, त्यही चाहिँ भन्दैन। त्यो ट्वाक्क यस्तै हो भन्ने हुँदैन, त्यो चाहिँ फेरि यही हो है, यही यही भन्ने हुँदैन कहिले। त्यसको लागि तपाईँको रणनीतिहरू बनाउनुपर्छ, त्यसको लागि तपाईँको प्रब्लमहरू व्याख्या गर्नुपर्छ, बुझ्नुपर्छ। सबभन्दा मुख्य सिबिटी भयो, कग्निटिभ बिहेभियरल थेरापी। अरू भिडियो हेर्नुहोस् त्यहाँ युट्युबमा। तपाईँलाई मैले अहिले जनचेतना जगाउनको लागि, तपाईँ अलिक बहस छेड्नको लागि, यो विषयमा व्याख्या गर्नको लागि, यो विषय पनि हुँदो रहेछ आमा हो, मेरो मनका कुरा हुँदो रहेछ है, मलाई मात्रै हुन्थ्यो भने त आमामा सबैतिर रहेछ त कुरो यो भन्ने बुझाउनको लागि मैले यो लाइभमा आएको छु। म बासु आचार्य मनोविश्लेषक तपाईँहरूलाई सपोर्ट गर्नको लागि आएको छु। अब जस्तै डर लागेको विषयलाई बुझ्ने थाहा भइहाल्यो, अनि एकदमै डर बढी लाग्यो भने ल आइज भन्ने टेक्निक छ अर्को। मैले बुर्ज खलिफाबाट, त्यो दुबईको 148 तलाबाट दिएको एउटा टेक्निक छ, त्यो टेक्निक हेर्नुहोस्, धेरै फाइदा गर्छ। जस्तै त्यो एक्सपोज हुने टेक्निकहरू, त्यो विषय जति हटाउँदा नि हटेन भने त्यसलाई आउन दिनुपर्छ क्या, त्यो आइज नि त, ल आइज नि त भयो भन्ने विषयहरू, यी सबै विषयहरू छ। तपाईँहरूलाई जतिलाई मैले काउन्सिलिङ गरेँ, जतिलाई मैले थेरापीहरू गरेँ, उहाँहरू पनि लाइभमा हेरिराख्नु भएको छ। तपाईँहरूलाई म सम्झिरहेको छु। तपाईँलाई मैले प्रत्यक्ष धेरै समय दिन नसके पनि कहिलेकाहीँ तपाईँहरूले म्यासेज गर्नुहोस्, च्याटिङ गर्नुहोस्, मलाई जानकारी दिनुहोस् तपाईँको प्रब्लम कस्तो छ। ऊ बेलादेखिका, आजभन्दा 4 वर्ष अगाडिदेखिका आजसम्म, नेपालमा जब म आएँ त्यो बेलादेखिको आजसम्मको सबै क्लाइन्टहरू, सबै पेसेन्टहरूले तपाईँलाई म्यासेज गर्नुहोस्। म कहिले बिर्सिन्न तपाईँहरूलाई। तपाईँले चाहिँ मलाई बिर्सियो जस्तो लाग्यो होला, अथवा तपाईँले चाहिँ मलाई यसले अब कतिको सल्भ भए, कतिको सल्भ भएनन् होइन, कतिको टाइम लाग्यो होला, कतिको बिचमै छोडेर जानुभयो होला, सबैलाई म याद गरिरहेको छु है। तपाईँहरूले एकदमै तपाईँहरूको प्रब्लम समाधान गर्न म दिलो ज्यान लागि पर्छु, प्रत्यक्ष अथवा यसै गरी लाइभ मार्फत है, सबै विषयवस्तुहरू म्यानेज गर्छु। तपाईँहरूको सकेको, तपाईँहरू फेरि आउन सक्नुहुन्छ। एकचोटि पेमेन्ट गरिसकेकोले कहिल्यै पेमेन्ट गर्नु पर्दैन, जीवनभरि पेमेन्ट गर्नु पर्दैन, मैले बारम्बार भनेको छु। तपाईँहरू आउनुहोस्, तपाईँहरूलाई म धेरै सपोर्ट गर्छु। तपाईँहरू के सोच्ला नभन्नुहोस्, समाधान भइसकेकाहरूले सपोर्ट गर्न अझै साथ दिनुहोस्, अरूहरूलाई सब हेल्प गरिदिनुहोस्। समाधान भइसकेकाहरूले अझै रिप्लाई अहिले नखोज्नु, कृपया रिप्लाई खोज्दै नखोज्नु न अहिले। कर्ण बहादुर अधिकारी अहिले नखोज्नु प्लिज, मैले पढ्नै भ्याउँदिनँ, पढ्न भ्याउँदैन, यहाँ छलफल हुँदैन, त्यही भएर अहिले एकछिनपछि मजाले रिप्लाई गरौँ न ब्रदर। यो गर्नुहोस्। तपाईँहरू सबैजना आफ्नो एन्जाइटी प्रब्लम समाधान गर्न सक्ने क्षमता, यो एन्जाइटी प्रब्लम समाधान हुने समस्या हो, एकदम मजाले सजिलै र एकदम दिल खोलेर समाधान हुन्छ। त्यसको लागि आवश्यक परेको बेलामा औषधि पनि सेवन गर्नुपर्छ। तर सामान्य एन्जाइटी भनेको डराउने, आत्तिने, दुखी हुने, त्यो चिन्ता गर्ने, त्यो सल्भ हुन्छ है। कतिपय त औषधि बिना औषधिको धेरै सल्भ हुन्छ होइन, त्यो चाहिँ सल्भ हुन्छ। त्यो मजाले समाधानको लागि रेडी हुनुहोस्। सक्नुहुन्छ भने सम्बन्धित नजिकैको काउन्सिलरकोमा जानु र काउन्सिलिङहरू गर्नु। काउन्सिलिङ गरेर ठिक हुँदैन जस्तो लाग्छ भने त्यो तपाईँको सबभन्दा ठुलो अज्ञानता हो। काउन्सिलिङ गरेर ठिक हुने हुँदैन भन्ने नै हुँदैन। अग्रिम म यति याद गरिरहेको छु तपाईँलाई। तपाईँले नेपालीमा बनाइदिएका फर्महरू यहाँ छ, यी सबै तपाईँले लेखिदिएको, नेपालीकरण गरिदिएको तपाईँको फर्म म याद गरिरहेको छु। तपाईँको 4वटा नेपालीकरण गर्नुभएको छ तपाईँ, म, सुशीला मिलेर त्यो फर्महरू याद छ, म कहिले बिर्सिनँ तपाईँलाई। अग्रिम। अनि अर्को कुरा भनेको बाइक याद आयो फेरि, बाइक हानी पाल्छु कि उत्त उत्त म हानिहाल्छु, कसैलाई काटिहाल्छु, कसैलाई मारिहाल्छु, कसैलाई पिटिहाल्छु, कसैलाई छोइहाल्छु, यी सबै एन्जाइटीका फिचरहरू हुन्। हेर्नुहोस्, जे जे कुराले तपाईँलाई डर लाग्छ त्यो सबै एन्जाइटी हो। मैले बोलेका मध्ये कुनै सम्बोधन भएन भने तपाईँ मलाई म्यासेज गर्नु, अनि म एन्जाइटी हो होइन भनिदिन्छु। मैले अब धेरै कुराहरू छुट्याएँ होला होइन, मलाई यस्तो आउँछ सर, मलाई यस्तो विचार आउँछ, त्यो भन्नुहोस्, तपाईँहरूलाई एकदम फाइदा हुन्छ। भन्दै अब म छोटकरीमा आजको बुझ्नु, अब सुरुदेखि हेर्नु, तपाईँलाई अलिकति कुरो बुझ्न सजिलो हुन्छ। केही हुन्छ कि भन्ने डर एन्जाइटी डिसअर्डर हो। त्यो केही हुन्छ कि मध्ये थुप्रा छन्, 7-8 प्रकारका, 9-10 प्रकारका, तीमध्ये कुनमा पर्छ तपाईँको आफ्नो प्रब्लम त्यो एकचोटि एनालाइसिस गर्ने, अथवा मलाई म्यासेज गर्नुहोस्, अथवा नजिकको अलिक विज्ञलाई सोध्नुहोस्, अथवा नजिकको अरू अरू काठमाडौँमा भएका अथवा अरू देश बाहिर रहनुभएका काउन्सलर अथवा साइकोलोजिस्ट अथवा साइकियाट्रिस्ट जसलाई सोध्नुहोस्। अनि अर्को कुरा भनेको तपाईँहरूको ए एन्जाइटी रहेछ यार, ओके, धेरै मलाई त कहाँ मानसिक रोग हुन्छ त, मलाई त साँच्चीकै डर लाग्यो नि यो भन्नुहुन्छ भने त्यो होइन, त्यो होइन, त्यो होइन, साँच्चीकै डर लाग्नु छुट्टै हो त्यो, यो चाहिँ अननोन फियर हो, यो चाहिँ के हो के हो भन्ने डर हो, त्यो छुट्टै हो, त्यो साँच्चीकै डर लाग्नु छुट्टै हो। एकचोटि टेस्ट गर्न गएपछि सल्भ हुन्छ। तर यी के के हुन्, यी कसो कसो यहाँ उर्लेर आउने, भित्रबाट जुरुक जुरुक उचाल्ने, भित्रबाट काँध गलाउने, के के गर्ने, सबै कारणहरू छन्। त्यो कारणहरू म्यानेज भएपछि सबै सल्भ हुन्छ भन्दै ओम मूर्ति अनिल डाक्टर, म नमस्कार है, म तपाईँलाई याद गरिरहेको छु भन्दै सबैजना साथीहरूलाई नमस्कार गर्दै म आजको यो छलफल, सबै छलफलको विषयहरू तपाईँको लागि ज्ञानवर्धक रहोस्, तपाईँ आजको छलफलले तपाईँलाई केही फाइदा मिलोस्। फेरि आजै सबै समाधान हुन्छ नबुझ्नुहोस् है, यो केही पनि हुनेवाला छैन आजै सबै समाधान, यो सबै समाधान आजै हुँदैन, यो भिडियो हेरेर समाधान हुने नै होइन। यसको लागि सम्बन्धित विशेषज्ञकोमा जाने, कुनै अब हार्ट विशेषज्ञले त्यो केही प्रब्लम छैन भन्यो भने ए छैन भनेर बुझ्ने, आमा छ कि बुझेनन् कि, अथवा कुनै किडनी विशेषज्ञले छैन भने ला छ कि छ कि छ कि, अथवा कुनै फोक्सोको विषयमा सास चारचोटि लिनुपर्ने, चारचोटि त अलि बढी भयो, तिनचोटिसम्म आएको थियो एउटा भाइ, दुईचोटि त कम धेरै एन्जाइटी पीडितले हुन्छ, तिनचोटि आएको सर लिएपछि सजिलो हुने हुन्थ्यो एउटालाई, बिचरा कति पीडित, कति गाह्रो उसलाई, हुन त एन्जाइटी पीडित हो नि उसलाई। हो यी सबै समस्याहरू जस्तै अब बौलाउँछु बेहोस हुन्छु केसहरू, हाइटमा जान केबल कार चढ्न डराउने केसहरू, अथवा कुनै अलि अग्लो छतमा जाँदै डराउने केसहरू, फेरि भूकम्पजन्य त्रासहरू, आतङ्कवादी, जस्तै अब विप्लवले म युद्ध गर्छु भनेर भने भनेर एउटा भाइ आएको थियो कि अब सर त्यस्तै जिन्दगी भोग्नु पऱ्यो मलाई, कस्तो सम्झिँदै गाह्रो भयो, फेरि जम्मै नेपालीले त्यस्तै जिन्दगी भोग्नु पऱ्यो भनेर कति पिर गरिरहेको थियो उसको समस्या, त्यस्तो एन्जाइटी छ उसको। अनि घरदेखि टाढा जानुपर्दाको एन्जाइटीहरू छ। यति कुरा सुन्दा ढुक्क भयो, आनन्द भयो, यति कुरा सुन्दा ढुक्क भयो। ओके किरण, मलाई किरणलाई म कहिल्यै बिर्सिन्न, साँखु म कसैलाई बिर्सिन्न, याद गर्नुहोस् है, म कसैलाई पनि बिर्सेको छैन। मात्र म सम्पर्कमा तपाईँहरूले म्यासेज गर्नुहुन्न, बास सरले के सोच्ला न, ए म्यासेज गर्दिनँ, ए कति ल्याङ ल्याङ गर्दो रहेछ भनेर सोध्छन् कि भनेर सोच्नुहुन्छ तपाईँहरू धेरै, कति कति निको नि नभएको यो लट्ठु भन्नुहुन्छ होला बास सरले, त्यही भएर म म्यासेज गर्दिनँ, कहिल्यै नभन्नुहोस्। तपाईँले जति धेरै म्यासेज गर्नुहुन्छ म त्यति बढी रिप्लाई गर्छु। म तपाईँको लागि मैले पहिले पनि भनेको थिएँ, तपाईँको लागि म जे केही गर्न तयार छु। त्यस कारण तपाईँहरूले म्यासेज गर्न, रिप्लाई गर्न कहिल्यै नभुल्नुहोस्। बिर्सिन कतै खोज्यो भने मलाई समस्या सम्झाइदिनुहोस्, अनि डेट, यो ताकाको डेट सम्झाइदिनुहोस्, म फाइल हेरेर भए पनि तपाईँलाई म सम्झिन्छु, याद गर्नुहोस् है। किनभने तपाईँको मानसिक समस्या समाधान गर्नको लागि मैले फी लिएको छु, त्यो फी कहिल्यै तपाईँहरूको मैले त्यो फीको त्यो बेकारमा तिरेछ भन्ने बनाउन चाहन्न। तपाईँलाई एकदमै मबाट केही पनि फाइदा भएको छैन कसैलाई भने तपाईँहरू आउनुहोस्, फेरि म तपाईँलाई ट्राई गर्छु, फेरि तपाईँलाई समाधान गर्न कोसिस गर्छु। सक्दै सकिनँ भने पनि म तपाईँको लागि खुसी बनाएर पठाउँछु। त्यस कारण तपाईँहरू मबाट दुखी नहुनुहोस् है, तपाईँहरू यो मेरो एकदम विनम्र अनुरोध है। अर्को कुरा, एन्जाइटी बुझ्नुहोस्। एन्जाइटी बुझ्नुको लागि डर लागिरहेछ भने एन्जाइटी हो, त्यो घटना होइन, घटना मुख्य होइन, घटना केही पनि होइन है। जस्तै मर्छु कि बोल्नु कि बेहोस हुन्छु कि, हजुर भगवान् कहाँ भगवान् हुन्छ, हुँदै नहुने कुरा। यस्तो भगवान्को ट्याग कसैले नलाउनु। यो संसारमा कोही पनि भगवान् हुँदैन, कोही हुँदैन। हामीले आस्थाका भगवान् छुट्टै होलान्, तर यी सबै मान्छेलाई भगवान् बनाउन नखोज्नु, कहिल्यै हुँदैन। भगवान् बनाउनु खोज्नु आफैमा एउटा मेनिया रोग हो। देश चलाउँछु म भगवान् हुँ यहाँ हुँ भन्ने एउटा रोग हो। कहाँ म त्यस्तो रोगले पीडित छु र मलाई भगवान् बनाउन खोज्ने नै होइन। हामी काउन्सलर हो, हामी साइकोलोजिस्ट हौँ, हामी मनको विज्ञ हौँ। मन बुझिदिने बित्तिकै भगवान् मान्नु तपाईँको सबभन्दा ठुलो मूर्खता हो। ए अब हुन्छ नि यस्तै कता कता के भगवान् रे कता रे उता रे, अब नाम नलिउँ कसैको, किन व्यक्तिगत नाम लिनु। भगवान् भन्नेहरू त्यो हुँदैन, हुँदैन है कहिले। तपाईँको मनोभावना बुझिदिनु त राम्रो काउन्सिलर हो, राम्रो साइकोलोजिस्ट हो, राम्रो मनोविद हो, मनोविश्लेषक हो। तपाईँले एकदमै राम्रो भन्नु पऱ्यो, तर त्यस्तो भगवान् सगवान् तपाईँको त्यो केही हुनेवाला छैन, त्यो गलत हो। त्यो ट्रेन्ड घटाउँ हाम्रो नेपालीहरूले, त्यो कसले राम्रो गर्ने बित्तिकै भगवान्को ट्याग लगाइदिने, है त्यो त कमेडी हो। अब यो समग्रमा एन्जाइटी बुझ्यो, आत्तिने, डराउने, बेचैन हुने, गाह्रो हुने, स्थिर हुन नसक्ने, डरलाग्दो घटना घट्छ कि भनेर डराउने, केही हुन्छ कि मलाई केही हुन्छ कि भनेर डराउने, अथवा मेरो बुवा आमालाई के हुन्छ कि, अथवा छोरालाई के हुन्छ कि, अथवा कसैलाई के हुन्छ कि, देशलाई नै बढी के हुन्छ कि भनेर टाउको दुखाउनु पर्दैन। तपाईँले मात्रै टाउको दुखाएर केही हुनेवाला छैन। दुनियाँ अब यो विषयमा नबोलौँ धेरै, देशको विषयमा। आराम गर्न गाह्रो हुने, हरेक कुरामा लिएर चिन्ता मात्रै हुने, खालि चिन्ता मात्रै हुने, होइन? त्यो चिन्ता रोकौँ न, हो, अरूतिर लागौँ न, अरूतिर लागौँ न भनौँ, सक्दै सक्दैन त्यो कुराहरू। त्यो सबै एन्जाइटीका कारण। एन्जाइटी भनेको दुश्चिन्ता, दुश्चिन्ता, दुस भनेको खराब, चिन्ता भनेको चिन्ता, खराब चिन्ता। चिन्ता ठिक छ, जरुरी छ, तर खराब चिन्ता जरुरी छैन। यी खराब चिन्ताहरू हुन्। खराब चिन्ताहरू भनेको त रोगी हो त्यो, अब मनोपीडित हो। सेरोटोनिन, डोपामिनहरू म्यानेज गर्नको लागि अब अरू कुनै उपाय मलाई अब रिसर्चमा आएको छैन। तपाईँहरूले मेडिसिनहरू युज गर्नुपर्छ है। अब त्यो अब एक्सर्साइजहरूले के केले कसोले के के खाएर त्यो फाइनल रिसर्च आइ नसकेपछि हामीले त्यतिकै अन्दाजले भन्न मिल्दैन। मेडिसिनले धेरै ठुलो सपोर्ट गर्छ। त्यस कारणले एन्जाइटी भनेको तपाईँलाई आफ्नो दैनिकी गाह्रो बनाइसक्यो। अलिअलि एन्जाइटी हुनुपर्छ भनेको छु 20%, तर तपाईँलाई आफ्नो दैनिकी गाह्रो बनाइसक्यो, तपाईँलाई आफ्नो असहज भइसक्यो भने तपाईँलाई एन्जाइटी पीडा, अब एन्जाइटी रोग हो। एन्जाइटी रोग भने रोग आमा कहाँ रोग भन्ने लाग्ला। अब रोग मान्दै छ, DSM-5मा त्यत्र फिचरै राख्दैछ, विश्व स्वास्थ्य सङ्गठनले एन्जाइटी एउटा रोग भन्दैछ। हुनलाई चाहिँ यो स्वभाव हो, हुनलाई चाहिँ यो तपाईँहरूको व्यवहार के भन्छ, तपाईँहरूको ढङ्ग बेढङ्ग हो। हुनलाई चाहिँ यो एउटा पीडा हो, तर पनि रोग मानिदिएपछि रोगै मान्दै न, फेरि रोग आमा निको हुँदैन नभन्नु न, त्यही पनि त अति बढी भयो। फेरि रोग निको हुने रोग, त्यसरी बुझ्नु, सजिलो बुझ्नु क्या आफूलाई, यसरी सजिलो बुझ्नुहोस् कि ह्या नाते त्यत्तिकै ल्याङल्याङ गरिरहेको रहेछु यार, म बुझो नसुझो तडपेर बसिरहेको छु भन्ने बुद्धि आओस्। त्यो बुद्धि आउनलाई अब यतिले मात्रै काफी छैन, अरू अरू भिडियो हेर्नुहोस् मेरो। एकदमै गाह्रो छ भने 9851177320, 9851177320मा अथवा अफिसको क्लिनिकको नम्बर 01411877मा टाइम टिपाएर अथवा यसमा मोबाइल नम्बरमा तपाईँले फोन गरेर मसँग छलफल गर्न, बहस गर्न सक्नुहुन्छ। धेरै गाह्रो छ भने हामी अनलाइन थेरापीहरू गर्छौँ। सामान्य गाह्रो छ भने यी यावत भिडियो हेरेर सल्भ हुन्छ। नेपालीमा, हिन्दीमा, इङ्ग्लिसमा धेरै भिडियोहरू छन्। एकदमै बुझ्नुहोस् तपाईँहरूले, तपाईँ जति बढी बुझ्नुहुन्छ तपाईँको एन्जाइटी प्रब्लम सल्भ हुन्छ। आज तपाईँलाई चाहिँ कतिलाई नयाँ लाग्ला, ए गफै त यार होइन होला, कहाँ हुन्छ भन्ने लाग्ला। तपाईँलाई बिस्तारै बिस्तारै यो कहाँ हुन्छ भन्ने विचार हट्छ र बिस्तारै सल्भ हुन्छ भन्दै आजको छलफलमा मैले कति बुझाउन सकेँ, आजको छलफल मैले बहस मात्रै चलाइदिएको हो। आजको छलफलमा मैले कति बुझाउन सकेँ तपाईँहरूलाई, यो सबै विषयवस्तुहरू अन्य थप म्यानेज गर्नेछु भन्दै म काठमाडौँ तिनकुनेमा रहेको मेरो क्लिनिकबाट अहिले प्रत्यक्ष प्रसारण गरेको म बासु आचार्य मनोविश्लेषक बिदा माग्छु। नमस्कार, धन्यवाद।